बाउ र छोराको पाठमा म पढाइराख्ने अनि मेरो एउटा मनपर्ने विषय यो पनि हो। अनि आजको यस दिनहरूमा जब हामी मत्तीको 16 अध्याय अनुसार कि प्रभु येशू ख्रिस्टले चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई के भन्ने अथवा के भनेर चिन्छ? अनि पत्रुसले अनि मानिसहरूले त्यहाँनिर चेलाहरूले यसरी भन्दै थिए, प्रभु तपाईँलाई त यशायाह अगमवक्ताहरूमध्येमा एकजना अथवा यशायाह अगमवक्ता, यूहन्ना अगमवक्ता। अनि प्रभु येशू ख्रिस्ट चेलाहरूतिर फर्केर भन्नुभयो, तिमीहरू चाहिँ म को हुँ भनेर तिमीहरू भन्छौ? अनि येशू प्रभुले त्यतिखेर समयमा जब सोध्दै गर्दाखेरि पत्रुसले चाहिँ त्यतिखेर यसरी भन्दछ, प्रभु तपाईँ चाहिँ परमेश्वरको ख्रिस्ट, परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। जसै त्यो कुराहरू भन्दै थिए नि, येशू प्रभु चाहिँ उनी अगमवक्ता हुनुहुन्थ्यो, उनी एउटा लिडर हुनुहुन्थ्यो, यहुदीहरूलाई चलाउने अथवा मान्छेहरूले उहाँलाई thank you धेरै अर्थ लगाइरहेको थियो। तर वास्तविकतामा येशू प्रभु चाहिँ परमेश्वरको पुत्रको रूपमा यस संसारमा आउनुभयो। अनि उहाँ पुत्रको रूपमा अनि आउँदै गर्दाखेरि चाहिँ त्यो कुरो चाहिँ चेलाहरूको मुखबाट खोज्दै हुनुहुन्थ्यो। त्यो कुरो चाहिँ उहाँले आफ्नो कानले सुन्न चाहिराख्नु भएको थियो। अनि जसै पत्रुसले यो कुराहरू भन्दै थियो, तपाईँ चाहिँ परमेश्वरको पुत्र ख्रिस्ट भन्दै गर्दाखेरि चाहिँ येशू प्रभुले पत्रुसलाई, सिमोन पत्रुस, तिमी धन्यको हौ, तिमीलाई स्वर्ग र पृथ्वीको चाबीहरू दिएको छ। पृथ्वीमा बस्दै गर्दा तिमीले जे कुराहरू पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, जे कुराहरू पृथ्वीमा तिमीहरूले फुकाउँछौ त्यो स्वर्गमा फुकाइन्छ भन्ने कुराहरू जब त्यो कुराहरू येशू प्रभुको मनलाई छुने त्यो कुराहरू पत्रुसले भन्दै गर्दाखेरि पत्रुस चाहिँ धेरै कुराहरू यति मात्रै हो, पत्रुसले तपाईँ त्यो परमेश्वरको पुत्र ख्रिस्ट मात्रै भनिएको थियो। हामीलाई अस्ति पास्टर विकास उहाँले मलाई भजन सङ्ग्रहको 85 अध्यायको 6 पद अघि पनि उहाँले भन्नुभयो, एउटा फेरि पनि रिभाइभको एउटा माग अनि एउटा कोरावंशीले लेखेको कुराहरू उहाँले बडो मजाको साथमा त्यो एक्सप्लेन गरिराख्नु भएको थियो। आज हाम्रो जीवनमा रिभाइभल छैन भने हाम्रो जीवन चाहिँ सेलाइहाल्छ। अनि यो रिभाइभलको लागि आज सुरुदेखिको क्रिस्चियनहरूले आजसम्म पनि त्यो माग गरिरहेका छ। अनि हाम्रो नेपालीको रिभाइभल चाहिँ रिभाइभल हुँदा मात्रै त्यो 2-3 दिन यसले चाहिँ अब केही हप्ता दिन मात्रै लास्टिङ हुन्छ, त्यसपछि फेरि पनि झ्यापझुप्प भइहाल्छ। नेपाली जातिहरूले ठुला ठुला कन्फरेन्सहरू रिभाइभलहरू राख्छन्, तर केही अलि परसम्म जान्छ फेरि झ्यापझुप। मेरोमा एउटा यस्तो खालको प्रश्न छ, हाम्रो रिभाइभल किन लास्टिङ नभएको? हामी अरू जातिलाई तपाईँले इङ्ल्यान्डमा वेल्स रिभाइभलको कुराहरू हेऱ्यौँ, तपाईँले क्यानाडामा टोरेन्टो ब्लेसिङको एउटा रिभाइभलको कुराहरू गयो, त्यसपछि तपाईँले अजुजा स्ट्रिटको रिभाइभलको कुराहरू, अनि त्यो अरू अरू जातिहरूमा यति साह्रो रिभाइभलहरू आज पनि जीवित छ त्यो रिभाइभल। अनि त्यो रिभाइभलबाट जन्मिएका ती व्यक्तिहरू, जो व्यक्तिहरूको जीवनमा चाहिँ भाइरसहरू, कीटाणुहरू उनीहरूको हातमा राखिसक्दाखेरि त्यो कीटाणु चाहिँ उनीहरूको हातबाट मरेको कुराहरू छ। यस्तोसम्म कि त्यो रिभाइभलबाट जन्मिएको यस्तो खालको व्यक्तिहरू हुन्छ, जुन व्यक्तिहरूको जीवनबाट 23 जना मानिसहरू मृत्युबाट उनीहरू जीवित भएको व्यक्तिहरू छ। त्यही रिभाइभलबाट आज मानिसहरू यति साह्रो शक्तिशाली रूपमा उनीहरू जन्मिएका छन्, जुन कुराहरूले आज उनीहरूले साँच्चै परमेश्वरको शक्तिशाली कुराहरू, गुगाहरू, यस्तो हात नभएको, ठुडे डुडे हात एकदमै नभएको आर्टिफिसियल अजुजा स्ट्रिटमा त्यहाँ एकजना पास्टरले, त्यहाँनिर सिमोन भन्ने एकजना पास्टरले जब प्रचार गर्दै गर्दाखेरि अनि यहाँ यस्तो खालको एउटा आर्टिफिसियल लगाएको हात भएको मान्छेलाई त्यहाँ अगाडि बोलाउँदछ। अनि उसले त्यो हातलाई खोल्दै जाँदाखेरि अनि उसले जब प्रार्थना गर्दै जाँदाखेरि उसको त्यो आर्टिफिसियल हातलाई तल चेयरमा राखेपछि उसको आफ्नै रियल हात चाहिँ अम्ला सुत्दै पुत्तु तुत्तु तुत्तु आएको कुराहरू पनि छ। हालेलुया। यस्तो साह्रो डरलाग्दो रिभाइभल मानिसहरूको जीवनमा आएको छ कि उनीहरूको दाँतहरू सबै फुक्लेको दाँत, उनीहरूको दाँतहरू 32वटा दाँत पर्फेक्ट, कुनै पनि क्याभिटी नलागेको, किरा नलागेको दाँतहरू चाहिँ फुत्तै आएको छ। यस्तो साह्रो मान्छेहरूको रिभाइभल भयो कि उनीहरू यत्रो यत्रो मोटो मान्छेहरू पनि उनीहरू त्यो रिभाइभलमा गइसकेपछि उनीहरू चाहिँ कसैले त्यो मेडी समाएको छ, किनभने त्यो एकैतालमा अभिषेकमा तिनीहरू घटेर गयो। हालेलुया। यति साह्रो रिभाइभलमा यस्तो शक्तिशाली कुरा भयो कि मानिसहरू अन्धा आएको मानिसहरू, छाम्दै आउने मानिसहरू चाहिँ उनीहरू देखेर फर्किएको छन्। यति साह्रो मानिसहरूको रिभाइभलमा आएको छन् कि आज साँझ त्यो 911 कल गरेर उनीहरू इमर्जेन्सीमा गएनन्, उनीहरू त्यो हस्पिटलमा गएनन्, तर त्यो सबै एम्बुलेन्सहरू चाहिँ त्यो रिभाइभल मिटिङमा आएर तात लागेर अनि उनीहरूको लागि प्रार्थना गरिएको थियो। यति साह्रो डरलाग्दो मानिसहरूको जीवनमा कि कोही खुट्टै नभएको मानिसहरूको जीवन चाहिँ दोकानमा गएर जुत्ता किन्दै गर्दाखेरि जुत्ता जब जसै तल राखिएको थियो अनि तब उसको खुट्टाहरू तलबाट आएर त्यो जुत्तामा ठिक नापेको थियो। हालेलुया। आजको दिनहरूमा तपाईँ र हाम्रो जीवनमा अब त्यस्तो रिभाइभलको मागहरू हामीलाई चाहिएको छ। परमेश्वरलाई भन्ने छ, प्रभु अब हामीलाई त्यो रिभाइभल दिनुहोस् जुन रिभाइभलले चाहिँ हाम्रो इतिहासलाई परिवर्तन गरोस्, हाम्रो जातिलाई परिवर्तन गरोस्, हाम्रो जातिहरूमध्ये रिभाइभल आउन सकोस् भनेर हामी त्यो माग गर्नेछौँ, हामी त्यो चाहना गर्नेछौँ। हालेलुया। तर मैले आज मेरो जीवनमा, मेरो अधिकांश मेरो लाइफमा नेपाली जगतमा रिभाइभलिस्टको अथवा रिभाइभलको कुराहरू त्यति लामोसम्म गएको मैले देखिनँ। धेरै लामो छोटो आयुहरू छ, उसको आयु त्यति लामो छैन। अनि मलाई आफूलाई प्रश्न गर्दै थिएँ, वाइ प्रभु, के हाम्रो जातिहरू चाहिँ आज हेपिएको जाति हो? हाम्रो जाति चाहिँ कान्छी आमाको छोरा हो? हाम्रो जातिहरूले चाहिँ के आज त्यो जुन जातिले आज त्यस्तै साह्रो डरलाग्दो अभिषेकहरू पायो, आज हाम्रो जातिले चाहिँ त्यो कुरा नपाउने? हाम्रो जाति चाहिँ के आज हेलिए जाति हो? हाम्रो जाति चाहिँ के आज त्यो हेला भएको जाति हो? हाम्रो जाति चाहिँ के हो भनेर मैले परमेश्वरलाई यसरी भन्दै थिएँ। अनि आज यसको कारणहरू, यसको रिजन हाम्रो जातिहरूमा किन आज यस्तो रिभाइभल, हामी धेरैजनाले रिभाइभलको कन्फरेन्स राख्छौँ, 2 दिनको राख्छौँ, 3 दिनको राख्छौँ, अनि कतिजना 5 दिनको राख्छौँ। त्यो रिभाइभल त्यसले लगभग 1 महिनासम्म मात्रै धान्छ। तर हाम्रो जीवनमा त्यसले कन्टिन्यू, त्यो रिभाइभल कन्टिन्यू भएको छैन। अनि मैले नेपाली जगतमा थुप्रै प्रभुको दासहरूलाई मैले हेरेँ, उहाँहरूको जीवनबाट शक्तिशाली कुराहरू भएर मैले देखिनँ। जबकि आज अरू जातिहरूबाट ठुल्ठुला कुराहरू भए, हाम्रो जातिमा मैले कालिम्पोङ, हाम्रो नेपाली जातिको सुरुवात, क्रिस्चियनको सुरुवात चाहिँ यरुसलेम चाहिँ कालिम्पोङ हो। कालिम्पोङबाट नेपाल आयो, कालिम्पोङबाट भुटान गयो, कालिम्पोङबाट इन्डियाको कतिवटा क्षेत्रहरूमा गयो, अनि सुरुमा चाहिँ कालिम्पोङ हो। हालेलुया। सुन्नुहोस्, आज मैले त्यो कालिम्पोङदेखि हेर्दै गर्दा एकजना बाजे, एकजना त्यहाँनिर केही बेर त्यहाँनिर रिभाइभल भयो, तर त्यो रिभाइभल ट्रान्सपोर्टको कुराहरू भएर गयो। एकजना बाजेलाई कहाँ कहाँबाट एउटा ठाउँमा ल्याएर राखेको छ। आज त्यति साह्रो शक्तिशाली रिभाइभल, एउटा ट्रान्सपोर्टेसनको कुराहरू, एउटा टाइम ट्राभलको कुराहरू, एउटा यो एउटा अर्को ठाउँमा जाने कुराहरू, त्यो अचम्मको यो हाम्रो दिमागदेखि बाहिरको कुराहरू चाहिँ हाम्रो जीवनमा नभएको खास कारण चाहिँ म आज तपाईँलाई त्यसको रिजन बताउन चाहन्छु। हालेलुया, हालेलुया। आज हाम्रो माग अनि हाम्रो आज परमेश्वरसँग गरिएको प्रार्थना मलाकीको पुस्तक, म त्योभन्दा अगाडि म यहाँ के पढ्दैछु भन्दाखेरि चाहिँ यो चाहिँ बाउको कन्फरेन्स भएको कारणले, अनि आज हामीहरू आमाहरू पनि सबै बाउमा जोडिएको कारणले, किनभने एउटै अङ्ग हो नि त, बाउ आयो त्यसपछि आमा आयो। हालेलुया। कतिजनाले भन्ने गर्छ बुढालाई मात्रै, पास्टरलाई मात्रै खाँदा लायो, पास्टरनी आमालाई लाएन भने त मैले यसो विचार गर्दै थिएँ। धेरैले मनमा कप्दै थियो, कति नै होस पुर्याएर गर्दाखेरि पनि छोडिहाल्थ्यो, पास्टरनी आमा त छोडिहाल्थ्यो, कुनै चर्चमा गरे पनि छोडिहाल्थ्यो। अनि मैले किन छोडेको होला, किन यो पास्टरलाई अभिषेक गर्दाखेरि नि, पास्टरलाई खाता चढाएपछि welcome गरेपछि पास्टर पनि त्यहीँ भित्र छ क्या। हालेलुया। किनभने त्यो करङ चाहिँ आज हाम्रो आमाहरू दिदीबहिनीहरू किन यहाँ आउनुभएको तपाईँलाई थाहा छ? हामी आएपछि उहाँहरू आफै आइहाल्छ नि त। यहाँ त अब बोलाइरहनु पर्दैन। शिर र शरीरको कुराहरू हो। यहाँ टाउकोलाई बोलाएपछि शरीर त आइहाल्यो नि त नि। हालेलुया। त्यस कारणले परमेश्वरले एउटै बनाएको कारणले बाउलाई बनाउँदा आमा त त्यहीँ हुन्छै हुन्छ, श्रीमानलाई बोलाउँदाखेरि श्रीमती त्यहाँ हुन्छै हुन्छ। अनि आज परमेश्वरलाई धन्यवाद दिन्छौँ। यहाँ एउटा उत्पत्तिको पुस्तक 3 अध्यायको 5 र 6 पदमा यसरी लेखिएको छ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खोलिनेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यो रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस सहरको रुखको चाहिँ चाह गर्ने रहेछ भन्ने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। सुन्नुहोस् है त। त्यसपछि तल 7 पद भन्छ, अनि दुवैका आँखा खोलेर नाङ्गै पो रहेछौँ भन्ने तिनीहरू थाहा पाए। म तपाईँलाई यो वचनको डेप्थमा, भास्ट डेप्थमा लाने कुराहरू होइन, तर मैले तपाईँलाई बताउँदै गरेको कुरा चाहिँ के छ भने नि, जब परमेश्वरले उत्पत्तिको 3 अध्यायमा परमेश्वरले त्यो अदनको बगैँचामा भएको त्यो रुखको फल चाहिँ नछुनु र नखानु भनेर परमेश्वरले भन्नुभएको थियो, तर दुईजनालाई भनिएको थियो। तर यहाँनिर हावाले आएर शैतानसँग जुन प्रकारको, शैतानले आएर हावालाई जुन प्रकारको कन्भर्सेसन भयो, जुन प्रकारको वार्तालाप भयो, उनीहरूको गफ गरागर भयो, त्यसपछि त्यहाँनिर त्यो के के भयो, त्यो उनीहरूको दुईजनाको गफको कुराहरू म निकाल्दिनँ। तर यहाँनिर जसै हावालाई त्यो फललाई खानमा मिठो, चाख लाग्दो, हेर्नमा रहर लाग्दो भन्ने जुन कुराहरू त्यहाँनिर बाइबलमा लेखेको छ नि, त्यो कुरोहरूलाई चाहिँ हावाले मन गरी, चाह गरी अनि छुए मात्रै होइन, तर खायो पनि। अनि लिएर गएर उसको बुढालाई पनि लगेर आदमलाई पनि दिन्छ अनि भन्दछ, हेर्नुहोस्, मैले त यो फल त खाएको रहेछु, शैतानले हामीलाई भनेको हामी त अब ईश्वर जस्तै हुने रहेछौँ, परमेश्वर जस्तै हुने रहेछौँ, ल त तिमी नि खाऊ न। अनि त्यतिखेर आदमले भन्छ, हेर, परमेश्वरले हामीलाई के भन्नुभएको छ, यो फल खाइसकेपछि तिमीहरू नाङ्गै हुनेछौ, तिम्रो आत्मिक आँखा बन्द हुन्छ र शरीरको आँखा खोलिन्छौ तिमीहरू भनेर जब यो कुराहरू भन्दै गर्दाखेरि त्यतिखेर हावाले के भन्छ, हेर त, मलाई हेर त, मैले त खाइसकेँ, एप्पलको आधी भाग त मैले खाइसकेँ, अब तिमीलाई मात्रै ल्याइदिएको छु, खोइ म नाङ्गो भएँ त? आदमले हेऱ्यो नाङ्गो, यसो हेरेको नाङ्गो त छैन भएको, सक्लै छ। हेर्नुहोस्, मेरो पोइन्ट चाहिँ के हो भने नि, हावाले त्यो पाप खाँदाखेरि ऊ नाङ्गे कहिले भएन। हावाले त्यो पाप, त्यो फल खाँदै गर्दाखेरि नि उसको आँखा पनि, त्यो आत्मिक आँखा पनि बन्द भएको थिएन। तर जसै त्यो फल चाहिँ आदमले खाए नि, त्यतिखेर त्यहाँनिर उनीहरू नाङ्गै भए, उनीहरूको आत्मिक आँखाहरू बन्द भएर गए। मेरो आजको यो पोइन्ट चाहिँ के छ भने नि, आमा श्रीमती जति नै च्याउ च्याउ च्यु च्यु गरे पनि निर्णायक हुने कुराहरू एउटा बाउले जुन प्रकारको एउटा भूमिका खेल्न सकेन र जुन प्रकारले एउटा परिवारलाई धान्न सकेन भने आमाले जति नै जे जे कुरा गरे पनि केही हुनेवाला छैन, जबसम्म बाउले ऊ गर्दैन। हालेलुया। यहाँ आदमले जबसम्म पाप त्यो फललाई जब त्यो आदमले जबसम्म खाएन नि, तब केही पनि भएको थिएन परिवार। कष्टै पाप पनि परेको थिएन, उनीहरू नाङ्गै पनि भएको थिएन, उनीहरू आँखा पनि नदेख्ने भएको कुराहरू थिएन। त्यहाँनिर उनीहरू जस्तो थियो त्यस्तै थियो।
तर जसै बाउले खाए नि तब सर्वनाश सुरु भएर गयो। त्यस कारणले आज यहाँहरूलाई मैले मालाकीको 4 अध्यायको 6 पदमा यहाँहरूको माझ म पढ्न चाहन्छु। मालाकीको पुस्तक 4 अध्यायको 6 पदमा यहाँ यसरी लेखिएको छ, 5 देखि हामी हेर्नेछौँ। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि नै म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। म यहाँहरूको माझमा फेरि पनि पढ्नेछु। अनि आजको यो रिभाइभलको कुराहरू, जबसम्म बाउले रिभाइभलको कुराहरू सुरु हुँदैन, उसको जीवनमा जब रिभाइभलको कुराहरू सुरु हुँदैन, आमा जति नै प्रार्थना गरे पनि, जति नै हल्ले पनि, जति नै चम्के पनि केही हुनेवाला छैन। त्यो चाहिँ बाउको जिम्मेवार छ। यहाँनिर बाउ र छोराको अघि मैले तपाईँलाई बताउँदै थिएँ, यहाँ बाइबलमा चाहिँ बाउ र छोराको कुराहरू, अबको यो दिन, यो चाहिँ लास्ट एन्ड टाइम हो यो चाहिँ। अनि यो समयमा चाहिँ अब पास्टरको समय, लिडरको समय, डिकनको समय, एल्डरको समय भन्दा पनि अब चाहिँ यो चाहिँ बाउ र छोराको समय हो। हालेलुया। जबसम्म एउटा पास्टरले एउटा छोरा जन्माउँदैन, उसले आफ्नो चर्चमा ऊ मेगा चर्च हुन्छु भनेर कहिले विश्वास नगरोस्, किनभने उसको आफ्नो एसिस्टेन्ट पास्टरले उसलाई छोडेर जान्छ, उसले आफ्नो डिकनलाई, उसले आफ्नो एल्डरले छोडेर जान्छ, किनभने उताले एउटा लिडर हो। तर एउटा छोराले कहिले पनि बाउलाई छोडेर जाँदैन। हालेलुया। एउटा छोराले कहिले पनि उसको आफ्नो बाउलाई छोडेर जाँदैन, छोडेर गयो भने पनि ऊ फर्केर आउँछ। जसरी हामी उडन्त पुत्रको कुराहरू गरौँ, उसले आफ्नो छोराले छोडेर गएको थियो बाउलाई, तर जसै नै जसै ऊ फर्केर आयो। अनि आज यो समय चाहिँ एउटा पुत्रको टाइम हो, यो चाहिँ एउटा छोराको समय हो, यो चाहिँ एउटा बाउको टाइम हो। अनि यो बाउ र छोराको एउटा समय हो। अनि यहाँनिर 5 पदले भन्दछ, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। अगमवक्ता चाहिँ त्यतिखेर मात्रै आउँछ, त्यतिखेर मात्रै अगमवक्ता आउँछ जब चाहिँ उसलाई एउटा लास्ट स्टेजमा पुगेको हुन्छ। अगमवक्ताले आएर तपाईँलाई त्यतिखेर मात्रै झस्काउँछ जब तपाईँको मृत्यु हुन लागेको छ। बाइबलमा हामी धेरै ठाउँहरूमा हामी देख्दछौँ, जब हिजकिया राजा मर्न लागेको थियो, परमप्रभुले भन्नुभयो, ए हिजकिया, अब तेरो घरलाई तैँले ठिकठाक गर, किनभने आज तँ भोलि अब तँ मर्दैछस्। परमेश्वरले अब हिजकियाले जुन प्रकारले, जुन कारण किन परमेश्वरले अब हिजकिया चाहिँ अब मर्दैछ भन्दैछ, किनभने हिजकियाले चाहिँ उसले दिनुपर्ने मर्यादा, दिनुपर्ने आदर, दिनुपर्ने धन्यवाद, कृतज्ञता चाहिँ बाइबलमा भन्छ दिएन अरे परमेश्वरलाई। धेरैचोटि आज हामी कतिचोटि हामी आफूलाई फाइदा भएर, आफ्नो बेनिफिट्स भएर अनि आफूलाई सफलता भएपछि हामीले सबै कुरा बिर्सिन्छौँ। अनि यहाँ हिजकियालाई परमेश्वरले अब उठाउँदैछ, मार्दैछ। परमेश्वरले त्यहाँनिर अब तँ मर्दैछस् भन्दैछ। तपाईँलाई थाहा छ, उसको अन्तिम समयमा यशायाह अगमवक्तालाई पठाउँदछ। अनि यशायाह अगमवक्ता जब त्यो कुराहरू भन्दै थियो नि, हिजकिया भित्तामा फर्केर धुरु धुरु रोएको छ। जसै यशायाह अगमवक्ता सिक्वा मात्रै काटेको थियो, फेरि परमप्रभुको वचन यशायाह अगमवक्ताकोमा आउँछ, फेरि जाऊ गएर फर्केर हिजकियालाई भन, अब तँ 15 वर्ष बाँच्नेछस्। हालेलुया। प्रिय हो, यहाँनिर जब दाउदको अब उनको मृत्यु हुन लागेको थियो, किनभने दाउदले चाहिँ जुन प्रकारको एउटा परमेश्वरको विरुद्धमा पाप गरेको थियो, उनले व्यभिचार गरेको थियो, उनले हत्या गरेको थियो। मैले एउटा किताबमा पढ्दै थिएँ, मानिसले दाउदलाई जुन प्रकारले, मण्डलीले दाउदलाई जुन दृष्टिकोणले हेर्थ्यो, दाउद चाहिँ अब खत्तम भयो, दाउद चाहिँ अब नष्ट भयो, दाउद त सिद्धियो। मान्छेको दृष्टिकोणबाट, मान्छेको सोचाइ दाउदको जीवनमा दाउदले हेर्ने दृष्टिकोण चाहिँ तल्लो हुन्थ्यो। तर परमेश्वरले कहिले पनि त्यो गर्नु भएन। परमेश्वरले त्यत्रो अनगन्ती राजाहरू मध्येमा दाउदले भन्नुभयो, तिमी चाहिँ मेरो हृदयको मान्छे। हालेलुया। तिमी चाहिँ मेरो हृदयको मान्छे हो। दाउद नि कहिले पनि उसको भित्र भिन्दै बाहिर भिन्दै हुँदैन थियो। येशू प्रभु नि आज जब यहूदी र फरिसीहरूसँग रिसाएको खास कारण चाहिँ व्यभिचारीहरूसँग रिसाएन उहाँ, चोर डाकासँग रिसाएन, कर उठाउने फरिसीहरूसँग रिसाएन उहाँ, तर यस्तो व्यक्तिहरूसँग रिसायो, व्यभिचारिणी स्त्रीहरूसँग रिसाएन, तर यस्तो व्यक्तिहरूसँग उहाँ रिसाउनु भयो जसको चाहिँ बाहिर अर्कै भित्र अर्कै। त्यस्तो मान्छेहरू चाहिँ कहिले पनि स्वर्गमा जान सक्दैन। येशू ख्रीष्ट चाहिँ त्यस्तो व्यक्तिहरूसँग रिसाउनु भयो जो चाहिँ बाहिर चाहिँ ठिक्कै धार्मिकता भएको अनि भित्र चाहिँ अर्कै। नेपालीले भन्छ नि, मुखमा कोनी कोनी अरे बगलामा छुरा। जय मसीह। तीन ठुन्का भाँचेर यस्तो जय मसीह गर्छ, भित्र चाहिँ नि, भित्र चाहिँ यहाँ चाहिँ नि मोनो रिसारे हुन्छ नि, भित्र यति साह्रो रिसले पोक्का भाषा भएर जय मसीह। त्यस्तो त मन पराउनु हुन्न प्रभुले। बाइबलमा नि दाउदले व्यभिचार गर्यो, दाउदले हत्या गर्यो, म मान्छु। अनि त्यो सबै जब नातान अगमवक्ता उसको एन्ड टाइम, अब ऊ मर्दैछ, ऊ अब उसको समय चाहिँ अब अन्तिम हुँदैछ। जस्तै नातान अगमवक्ताले जब दाउदको त्यो भित्र लुकाएको त्यो पाप थियो नि, जब प्रकट गरे नि, कहिले पनि दाउदले ए नातान अगमवक्ता, यो सहरको, यो देशको, यो जातिको, इजरायलको म राजा हुँ भनेर कहिले पनि थर्काएन। जसै नातान अगमवक्ताले त्यो कुराहरू भन्दै थिए नि, तब घुँडा टेकेर लम्पसार भएर उसले आफ्नो पापहरू स्वीकार गरेका छ। हालेलुया। उसको आफ्नो पापहरू स्वीकार, त्यस कारणले त परमप्रभुले दाउदलाई भन्दैछ, तिमी चाहिँ मेरो हृदयको मान्छे हो। उहाँले हेर्नुहोस् है त, जब त्यो कुराहरू भन्यो, पाप गरिसकेर पनि आज येशू प्रभुलाई कसको सन्तान भन्छ? दाउदको। हालेलुया। हेर्नुहोस् त, दाउदको सहर, दाउदको राज्य म कहिले पनि अन्त गर्ने छुइनँ। परमेश्वरले आज पनि दाउदको कुराहरू गुणगान गर्नुहुन्छ। जहिले पनि राजाहरूलाई दाउदको उदाहरण दिनुहुन्छ, दाउदको कुरा, किन दाउदको जस्तो बाहिर थियो त्यस्तै भित्र थियो। हालेलुया। भित्रको कुराहरू बाहिर निस्किन। अनि कतिचोटि हामी कतिचोटि भन्ने गर्छौँ हामीले मुखबाट, हामी त मुख त ठिकै छ, भित्र त मुख त उसको ठिक नभए पनि भित्र त राम्रो छ। हुँदैन राम्रो। बाइबलले भन्छ तिमी भित्र जे छ त्यही कुराहरू बाहिर निस्किन्छ। तपाईँको त्यो निम्बुलाई निचर्दाखेरि नि तपाईँले मिठो एप्पल जुस गुलियो निस्किँदैन, निम्बु त्यो अमिलो निस्किन्छ। जो भित्र छ नि रस, त्यो निचर्यो भने त्यो रस निस्किन्छ। अनि आज दाउदको जीवनमा जब मैले तपाईँलाई भन्दै गर्दाखेरि नि, यो दाउद चाहिँ बाहिर र भित्र ठिक थियो। अनि मैले अगमवक्ताको कुराहरू मैले बताउँदैछु। यहाँ अगमवक्ता चाहिँ त्यतिखेर आयो त्यो अन्तिम समयमा। अनि आज यो मलाकीको पुस्तक चाहिँ नयाँ नियम र पुरानो नियमको बिचको पुस्तक हो। यो चाहिँ अन्तिम पुस्तक हो। अनि यो अन्तिम पुस्तकमा यहाँनिर मलाकीको जीवनमा यहाँनिर यो कुराहरू भन्दैछ। यहाँ के भन्छ, मेरो दास यहाँनिर हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउँदैछु, एलिया अगमवक्तालाई पठाउँदैछु। अनि यहाँनिर भन्दछ 6 पदले, त्यसले बाबुहरूको हृदय तिनीहरूको छोरातिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। सुन्नुहोस् है त, देशलाई श्राप दिने काम चाहिँ शैतानले सक्दैन, यो चाहिँ परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। जब यो त्यतिखेर मात्रै श्राप हुन्छ। तपाईँलाई थाहा छ, तपाईँ बाइबलमा उत्पत्तिको पुस्तकमा त 6 अध्यायमा त्यहाँ नेफलिम जातिहरू, त्यहाँका राक्षसहरू, एकदमै अल्गा अल्गा मानिसहरू त्यहाँनिर थिए। अनि उनीहरू चाहिँ मन परी त्यहाँका कोही पनि बाउ थिएन त्यहाँनिर। त्यहाँनिर भन्छ मानिसहरूको छोरीहरू चाहिँ धेरै राम्री भएको कारणले परमेश्वरको छोराहरूले उनीहरूले आफ्नो रुचि अनुसार उनीहरूले आफ्नो श्रीमती बनाए अरे। भनेपछि त्यहाँनिर कुनै पनि बाउ बिनाको छोराछोरीहरू जन्मे। त्यहाँ कुनै पनि त्यहाँनिर कुनै पनि परिवारको कानुनको कुराहरू थिएन। त्यस कारणले आज उत्पत्तिको पुस्तक 6 अध्यायमा नुहाको जल प्रलय हुनुको खास कारण चाहिँ नि त्यहाँनिर बाउको अर्डरको कुराहरू केही पनि थिएन। आज धेरै भन्नु छ, समय कम्ती छ, 3 त बजेको। हालेलुया।
म 1 घन्टा म प्रचार गर्न चाहन्छु, त्यसपछि मैले अघि पास्टरजीसँग मैले कुरा गरिसकेको छु। सुन्नुहोस् है त, यहाँ बाउ र छोराको कुराहरू मैले बताउँदै गर्दाखेरि नि त्यतिखेर पनि, अनि मैले अघि तपाईँलाई हाम्रो नेपालीहरूको इतिहासको कुराहरू बताउँदै थिएँ। अनि आज हाम्रो नेपालीहरूमा किन आज यो कुराहरू नभएको कारण चाहिँ बाउ र छोराहरूको कुराहरू नमिलेर त्यतिखेर मात्रै श्राप आउँछ। उत्पत्तिको पुस्तकमा जब तपाईँले त्यहाँ 3 अध्यायमा जब पाप परे नि, कहिले पनि त्यहाँ बाउको कुरा नसुनेर हो, कहिले सुनेन। सोदोम र गोमराको सहर चाहिँ नष्ट भएको खास कारण नि बाउ थिएन नि त्यहाँ लुत त थियो नि, त्यहाँनिर सबै आफू खुसी चल्ने। त अब यहाँनिर के छ भने नि, यहाँ त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। हृदयको कुराहरू गर्दैछ। मैले आज तपाईँलाई the turning the heart of the father, एउटा बाउको हृदय चाहिँ छोराप्रति राख्ने भन्ने कुराहरू म तपाईँलाई बताउँदैछु आज। बाउको हृदय चाहिँ छोराप्रति, अनि जब छोराको हृदय बाउप्रति र बाउको हृदय चाहिँ छोराप्रति, जब यो कुराहरू चाहिँ मिलेर जान्छ नि, तब त्यो परिवारमा यति साह्रो आशिष भएर जान्छ, त्यो मण्डलीमा यति साह्रो आशिष भएर जान्छ, त्यो सहरमा आशिष भएर जान्छ, त्यो देशमा आशिषित भएर जानेछ। अनि आज म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, प्रभुले आज हामीलाई यो बाउको सङ्गतिमा फेरि पनि ल्याउनु भएको छ। हालेलुया। बाइबलमा सबैभन्दा हाइएस्ट टाइटल, संसारमा नि सबभन्दा हाइएस्ट टाइटल चाहिँ त्यो चाहिँ बाउ अरे। हालेलुया। हाइएस्ट टाइटल बाइबलमा यहाँ के छ भने पवित्र आत्मालाई प्रभु भनेको छ, येशू प्रभुलाई प्रभु भनेको छ, परमेश्वर पितालाई पनि प्रभु भनेको छ। यो लर्ड भन्ने जुन एउटा शब्द छ नि, यो प्रभु भन्ने छ नि, यो चाहिँ एउटा टाइटल हो। वास्तवमा हाम्रो परमेश्वर चाहिँ येशू प्रभु चाहिँ उहाँ पुत्र हुनुहुन्छ, हाम्रो जेठा दाजु हुनुहुन्छ उहाँ। परमेश्वर बुवा बाउ, वास्तवमा उहाँको खास नाउँ चाहिँ परमेश्वर पिताको नाउँ चाहिँ उहाँको चाहिँ नाउँै बाउ हो, फादर। अनि आज जतिजना परिवारको बाउ हुनुभएको छ नि, तपाईँहरू आज संसारको सबैभन्दा हाइएस्ट टाइटलमा तपाईँहरूको नाउँ पर्दछ। हामी एकपल्ट जोरजारले ताली बजाएर हामी परमेश्वरलाई महिमा दिनेछौँ। हाइएस्ट टाइटल, तपाईँको टाइटल चाहिँ यति साह्रो उत्साहमा छ, त्यो टाइटलदेखि अरू माथिको कुनै पनि छैन। त्यस कारणले नि आज यहाँ परमेश्वरले हामीलाई यहाँनिर एउटा बाउ चाहिँ कसरी हुने त, जबसम्म त्यो एउटा बाउले छोरालाई जन्माउँदैन नि, तबसम्म ऊ बाउ हुँदैन फेरि। हालेलुया। बिहे गरेको छैन, भर्खर बिहे गरेको छ, म त छोराको बाउ हो भनेर हिँड्दै गयो भने कसरी छोराको बाउ हुन्छु? बिहे गरेको छैन, उसलाई त्यो डाइपर फेर्नु कसरी आउँदै आउँदैन। कतिचोटि हाम्रो परिवार के अरे हाम्रो बाउहरू कतिचोटि नजन्माइकन अर्काको नानी त्यो नहग्दाखेरि, डाइपरमा पिसाब नगर्दाखेरि त आमा नि मेरो नानी ल ल बामा ल ल अघि मात्रै दियोस् त आइ लैजा, यो कसको नानी हो, यस्तै हुन्छ। थाहा हुँदैन नि त उसलाई डायपर कसरी फेर्ने, त्यो डायपरको त्यो कहाँ चिच्याचरत बनाएर फेर्ने, कहाँ राख्ने, उसलाई त थाहा हुँदैन, किन बाउै भएको छैन नि त। मेरो जेठी छोरी जन्मिँदा नि त्यो साल त कहाँ गाड्नु पर्दछ मलाई के थाहा अब। आफू पनि 21 वर्षको थियो, मेरो श्रीमती झन् 16-17 वर्ष मात्रै पुगेको, उसलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। जन्माउनु त जन्मायो नानी, कसले पनि सिकाएन हौ साल त गाड्नुपर्छ भनेर। मेरो पाला के पानी परिरहेको थियो, साँझ साँझ भएको थियो, लगेर अलिक पर गरेर फालिदिएँ नि मेरो पाला। दिउँसो त ओ सबैलाई थाहा छ मेरो घरमा नानी जन्मेको भने त सबैलाई थाहा छ। ओइ पूर्ण अरे के भयो भनेको यसो गरेको, कहाँ फ्याँकेको त्यो के साल अरे, के गर्नुपर्ने थियो मैले, खनेर गाड्नु पर्ने थियो अरे। नानी नजन्माउने बाउलाई के पनि थाहा हुँदैन।
डायपर लाउनु थाहा हुँदैन, नानीलाई नुहाउनै थाहा हुँदैन, बोक्नै त थाहा हुँदैन। त्यो भर्खर जन्मेको एउटा नानी, भर्खर एक दिनको नानी बोक्नु आउँछ, यता समाउँदा पनि न्याक्ल्याक्कै उसो हुन्छ, उता समाउँदा न्याक्ल्याक्कै हुन्छ, थाहा हुँदैन, उसको टाउको पनि हल्लिँदैन, यस्तो गर्छ यत्तिकै यस्तो हुन्छ, उसलाई थाहै हुँदैन नि त बाउ। अनि त्यो भर्खर जन्मेको नानीलाई कसैलाई बोक्नु दियो भने के गर्छ? तिमीलाई आउँछ क्या यो सानो नानी बोक्नु अरे? आउँदैन नि त नि, ऊ बाउै भएको छैन। अनि फुर्को लाउँछ, म त धेरैजनाको बाउ भनेर फुर्को लाउँछ। बाउ हुनु पर्दाखेरि उसले आफ्नो छोरा जन्माउनु पर्छ। हालेलुया। त्यो मात्रै बाउ हो जसले आफ्नो छोरालाई जन्माउँछ। हालेलुया। हामी आमालाई त केही भनेन त हौ, जन्माउनु त हामी पो त हौ। थाहा छ तपाईँलाई बाइबलमा नि स्त्री होइन जन्माउने सबभन्दा ठुलो, पहिला परमेश्वरले सबभन्दा पहिला जन्माउनु भएको। हालेलुया। स्त्री त पछाडि मात्रै, हावादेखि मात्रै आयो, तर सबभन्दा पहिला जन्माउने चाहिँ परमेश्वर पिता हुनुहुन्छ। आदमलाई उहाँले जन्माउँदै गर्दाखेरि उहाँ आदमलाई चाहिँ सानो नानीबाट जन्माउनु भएन, उहाँ त एकदमै मेच्योर्ड, एकदमै जवानमा उहाँले बनाउनु भएको हो। हालेलुया। किन परमेश्वरले चाहिँ सुरुमा बिउबाट सुरु गर्नु भएन? परमेश्वरले सुरुमा बिउबाट किन सुरु गर्नु? मैले बाइबल उत्पत्तिको पुस्तक पढ्दै गर्दाखेरि आँपको बिउ रोपेर फेरि उम्रेको देखेको छुइनँ, एप्पलको बिउ रोपेर उम्रेको देखेको छैन। सबै बोट बिरुवा, के अरे यो पशु प्राणीहरू, माछा, उड्ने पङ्क्षीहरू, सबै घस्रिने जन्तुहरू सबै त्यो सानो बालकदेखि जन्मेन, एकैचोटि म्याच्योर्डमा बनाउनु भयो। अनि मैले अहिले यसरी विचार गर्दै गएँ, किन होला यो भनेको कि परमेश्वर चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ म्याच्योरिटी, परिपक्व क्रिस्चियन चाहिँदो रहेछ। हालेलुया। हामी एकपल्ट जोरदारले ताली बजाएर हाम्रो परमेश्वरलाई महिमा गर्ने। जबसम्म त्यो बाउ चाहिँ म्याच्योरिटीमा जाँदैन नि, जबसम्म त्यो बाउ चाहिँ एउटा परिपक्वतिर जाँदैन, उसले छोरा जन्माउनै सक्दैन। आफै त मम्मी मलाई दुध देऊ न गर्छ, आफै छोरा जन्माउने अरे। आफै त नानी जस्तो छ, मामा भोक लाग्यो अरे। हेर न, 20 वर्षको क्रिस्चियन ऊ कस्तो बोलाइ छ हेर न। जीवनभरि नै नानीमा हामी जीवन बितायौँ। गलतीको पुस्तकले भन्छ जबसम्म उसको छोरा चाहिँ परिपक्व हुँदैन, ऊ चाहिँ एउटा नकुर सरा जस्तै अरे। हालेलुया। येशू परमेश्वरले किन आज बिउ बिनाको एकैचोटि म्याचुरिटी रुखहरू, म्याचुरिटी मान्छेहरू, म्याचुरिटी पशु प्राणीहरू, घसिने जन्तुहरू अनि माछाहरू बनाउनु भयो भने नि, उहाँ चाहिँ परिपक्व परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ म्याचुरिटीको परमेश्वर हुनुहुन्छ। म्याचुरिटीले मात्रै जन्माउन सक्छ, म्याचुरिटीले मात्रै उसले हुर्काउन सक्छ, म्याचुरिटीले मात्रै उसलाई खुवाउन सक्छ। बालकले बालकलाई कहिले खुवाउँदैन, उसले खुवाउँदै जाँदा बालकले बालकलाई खुवायो भने नि हिलो पनि खुवाइपठाउँछ कोही कोही बेला, कहिले पनि खुवाउँदैन, उसको हातै पुग्दैन। त्यस कारणले परमेश्वरले जहिले पनि परिपक्वताको कुराहरू। अनि आज यहाँनिर एउटा बाउले एउटा छोरालाई जन्माउनु सक्नुपर्छ। हालेलुया। एउटा बाउले एउटा छोरालाई जन्माउनु सक्नुपर्छ। मैले तपाईँलाई शारीरिक कुराहरू मात्रै भनेको छुइनँ, आत्मिक कुराहरू पनि भन्दैछु। यसले चाहिँ दुईटा कुरा लिएर जाँदैछ। हालेलुया। त्यस कारणले यहाँनिर the father begotten son, एउटा बाउले छोरालाई जन्माउनु छ। हालेलुया। परमेश्वरलाई अघि मैले भन्दै थिएँ, दिदीबहिनीहरू हाम्रो त नामै आएन, के होला खालि बाउ मात्रै कुरा गर्छ, हामी त आएको त के भयो होला, अर्को पालि बाउमा त नजाउँला। उत्पत्तिको 5 अध्यायको 2 पद पढ्नुहोस् त, के लेखिएको रहेछ?
उहाँले तिनीहरूलाई नर र नारी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो।
सुन्नुहोस् है त, सुन्नुभयो? अब हेर्नुहोस्, परमेश्वरले जब 5 अध्यायको 2 पदमा उहाँले तिनीहरूलाई नर नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदम भनेको छ कतिवटा बाइबलमा। आदम भनेको चाहिँ त्यसको अर्को मिनिङमा हेर्ने हो भने त्यो चाहिँ मानिस। हालेलुया। त्यस कारण मैले अघि भनिनँ सुरुमा बाउको कुरा गर्दै गर्दाखेरि आमा पनि आइहाल्यो। बाउको कुरा गर्दाखेरि बाउलाई धन्यवाद दिएको छ। अनि कतिचोटि पास्टरहरूको बुढीहरू नि अगाडि आएर नि माइकहरू कस्तो गर्छ, खै म पनि बोलिहालौँ अरे, बुझ्दैन बाइबल पढेको भए पो त, तिमीलाई मात्रै भन्यौ, मलाई त भनेन नि त धन्यवाद अरे। ए बाबा, बुढालाई भनेपछि सकिएको त बुढी पनि भइगयो त त्यहाँ। चर्चमा त तिम्रो मात्रै नाम आयो, मेरो त नामै आएन। उत्पत्तिको 5 अध्यायको 2 पद पढ भन्छु म त। यहाँ के भनेको छ, उहाँले तिनीहरूलाई नर नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिनदेखि उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। मानिस भनेको नि पुरुष मात्रै होइन, स्त्री पनि हो। आदम भनेको चाहिँ नि पुरुष मात्रै होइन, स्त्री पनि हो। अनि मानिस भनेर आज यो रेसिजमको कुराहरू आउँदैछ, जातित्वको कुरा आउँदैछ, आज संसारमा भेदभावको कुरा आउँदैछ। मान्छेले परिवर्तन गरे नि त, माथिल्लो जाति बनायो, तल्लो जाति बनायो, बिचको जाति बनायो, छेउको जाति बनायो, कुनाको जाति बनायो, यताको जाति बनायो, उताको जाति बनायो, अर्को देशको जाति बनायो। रेसिजम भएपछि फ्र्याक्सन आउँछ। आदमलाई परमेश्वरले हावालाई पनि आदम भनेर बोलाउनुहुन्थ्यो। सुन्दै हुनुहुन्छ? परमेश्वरले हावालाई पनि आदम भनेर बोलाउनुहुन्थ्यो। तर जब पाप आयो नि उनीहरूको जीवनमा, तब चाहिँ हावालाई उहाँले हावा भनेर सेपरेटली बनाउनु थाल्नुभयो। परमेश्वरले जब बोलाउँदै गर्दाखेरि आदम नै भनेर भन्नुहुन्थ्यो पहिला, तर पापले मान्छेको जीवनमा भिन्नताको कुरा ल्याउँछ। पापले मान्छेलाई एउटा सेपरेसनको कुराहरू ल्याउँदछ, एउटा छुट्याउने कुराहरू गर्दछ। तपाईँलाई थाहा छ, नेपाल, भुटानमा, इन्डियामा मात्रै जातित्वको छेत्री, बाहुन, कामी, दर्जी यो सबै कुराहरू आउँछ। ए, अमेरिकामा त छैन होला सबै भन्छ नि। यहीँ चाहिँ छ डरलाग्दो, यहीँ चाहिँ छ डरलाग्दो। ब्ल्याक अरे, वाइट अरे, एसियन अरे, स्पेनोल अरे, स्पेनिस अरे, अनि रेसिजमको कुराहरू। अहिले त यो हामीले त झन् चाइनिज चाइनिज जस्तो देख्दो रहेछ कि, गोराहरू त हामी छेउमा जाँदा परपरै जान्छ त्यसरी, किन गएको होला भने त corona virus came from China. Hallelujah. रेसिजमको कुराहरूले चर्चमा फ्र्याक्सन ल्याउँछ। अनि आज चर्चमा पनि नि मगर मगर नै भेला हुन्छ क्या। हामी त मगर मगर नै भेला हुन्छ, कुला भाँचेर इला वाए भनेर राई राई नै भेला हुन्छ। हामी त राई राई नै भेला हुनु ल। पास्टर पनि राई हो, विश्वासी पनि राई हो, लिडरहरू पनि राई हो, वर्सिप लिडर पनि राई हो, त्यहाँनिर सबै राई राई सुबा सुबा नै भेला हुनु ल, कोतनाङ खेरे भन्दै बसौँ, तामाङ तामाङै भए बसौँ ल, ज्याबा मुला भनेर बस्छौँ। रेसिजम अन्य जातिमा मात्रै छैन प्रिय, इभन चर्चभित्र पनि छ। आज तपाईँ र मेरो आज यो सबै कुराहरूले के गर्दैछ त भन्दाखेरि नि, यसले चाहिँ पापको प्रकट कुराहरू हुँदैछ। मै भनाउँदो क्रिस्चियनहरू के हुन्छ भने नि, हालेलुया अन्य भाषा बोल्ने विश्वासीहरू, ओ राबा सन्देने आम्मामा कम्ती आत्मिक हुन्छ नि। उसको छोरीलाई दर्जीले माग्नु आयो भने नि प्रार्थना गर्नुपर्छ ल, के थरियो ज्वाइँ हुने होला, ज्वाइँ चाहिँ दर्जी, बुढीसँग सल्लाह गरिन्छ, दर्जी पर्छ त के गर्ने। पहिला माग्नु आउँदा नआउँदा यति साह्रो आत्मिकी भयो, यति साह्रो पवित्र भयो, दशंश पनि सबै दिन्छ, त्यहाँदेखि त माग्नु उसको छोरी चाहिँ अब दर्जीले माग्नु आउँदैछ, अब उसलाई धेरै धर्म सङ्कष्ट भयो।
बुढी के गर्नु, केटाको अनुहार त राम्रो छ नि, काम पनि जागिर पनि राम्रो छ, पढाइ पनि छ, जात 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 के त जात दर्जी दर्जी दर्जी, अब हुँदैन, प्रार्थना गर्नुपर्छ ला, छोरीलाई सोध्नुपर्छ ला भनेर टारेर पठाइन्छ। वास्तवमा त्यो सोध्दैन छोरीमा, बाबुआमाको प्रब्लम छ। यो आदम परमेश्वरले राखिएको नाम हो कि। अनि आज विभिन्न जातित्वको कुराहरू, विभिन्न कुराहरू आज अहिले पनि अमेरिकामा यो रेसिजमको कुराहरू सबै खत्तम भयो भनेर भन्छन्, तर भित्रभित्र पनि छ। मिनेसोटामा एउटा वाइटले कालोलाई मारेको कुराहरू, बाल्टिमोरमा कतिचोटि, त्यहाँनिर न्युयोर्कमा कतिचोटि नारा लगाउने कुराहरू, रेसिजमको कुराहरू, त्यहाँनिर जातित्वको कुराहरू, भेदभावको कुरा कति हो कति। अनि यो चाहिँ डरलाग्दो कुराहरू। अनि आज हामी हाम्रो नेपाली जातिहरूमा आज रिभाइभल रोकिएको कारण, रिभाइभल नआएको कारण, रिभाइभल चाहिँ एउटा नटाङ्गिएको, एउटा लास्टिङ नभएको थोत्रे एउटा कतिचोटि नि हाम्रो रिभाइभल पनि लङ लास्टिङ हुँदैन, ब्रान्डेडको हुँदैन के भनौँ न। अब वालमार्टमा पाउने या थोत्रा थोत्रा काम चलाउको हरेक मालमा पाउने रिभाइभल हुन्छ हाम्रो, हेर्दा टलक्कै देख्छ। हरेक मालमा थाहा छ नि तपाईँलाई, हरेक माल कतिजना थाहा छ? हरेक माल, हरेक माल कितना भाइ साहब? ओ सिर्फ 5 रुपियाँ, सिर्फ 5 रुपियाँ। हेर्दाखेरि बल भाँडा यस्तो टलक्क देखियो, आमामामामामा, ए बुढी हेर मैले बल भाँडा लिएर आएको छु आज, कतिमा बुढा? 5 रुपियाँमा। आमा कति सस्तो, दुई चोली लगाएपछि दुईवटा फ्याँक भएछ थक्क। हाम्रो रिभाइभलहरू यस्तै भँदाखेरि यति साह्रो टलक्क देख्छ, आमामामा त्यो चर्चले त केही नै गरौँला भने जस्तो गर्छ। तर त्यो एक हप्ता चाहिँ लास्टिङ होला कि? हाम्रो रिभाइभल हरेक माल जस्तै भएको छ। मैले यो कुराहरूमा रिसर्च गर्दै गएँ, यो कुराहरूमा खोज्दै गएँ, यो कुराहरूलाई मैले हेर्दै गएँ, किन प्रभु हाम्रो रिभाइभलहरू किन आज वर्षौँ वर्ष गएन, किन आज हाम्रो रिभाइभलिस्टहरू आज लामो समयसम्म जान सकेन? किनभने हाम्रो रिभाइभल चाहिँ हरेक माल जस्तै छ नि त, हेर्दा टलक्कै छ। जुन सामानहरू चाहिँ नि हेर्दा टलक्कै देख्छ नि, त्यसमा चाहिँ दालमा कुछ काला है भन्नु सम्झिनुहोस्। हिजो अस्ति म एउटा हजम केस काट्न गएको कि, ऊ पनि ब्ल्याकै रहेछ। अनि हाउ भनेर भन्यो कि 1 र 2 देखाएको, बाहिर ढोकाबाट बाहिर निस्किनु त चिन्ने भएर पो निकाल्यो मलाई त, गरी खा भने पठाएँ मेरो पालो। के भन्नु र, ठिकै छ मलाई अब 50 वर्ष पुगे यसमा मलाई के को स्टाइल छोटै ठिक छ, टाइम पनि ठिक छ। हालेलुया। प्रिय हो, आज तपाईँ र मेरो जीवनमा हाम्रो रिभाइभलको कुराहरू म तपाईँलाई गर्दैछु। अनि हाम्रो जातिहरूमा रिभाइभल किन लङ लास्टिङ हुँदैन, किन हाम्रो रिभाइभलहरू टाङ्गिएर जाँदैन? स्कुल जान्छौँ, एक महिनाको स्कुल पढ्छौँ, रिभाइभल हुन्छ स्कुल भएपछि, त्यसपछि सेलाउँदै जान्छ, सेलाउँदै जान्छ। हालेलुया। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है त। हितोपदेशको पुस्तक 13 अध्यायको 22 पदमा यहाँ यसरी लेखिएको छ। तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्, या त मै पढ्न चाहन्छु। यहाँ 13 अध्यायको 22मा यसरी लेखिएको छ, असल मानिसले आफ्नो नाता नातिनीहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ, तर पापीहरूको धन धार्मिकहरूको लागि थोपार्दछ। एउटा बाउले नि जहिले पनि छोराछोरीलाई मात्रै होइन, नाता नातिनीलाई पनि उसले सम्झिन्छ, त्यसलाई मात्रै असल मान्छे भन्छ। एट आइसर कि लाइसर खाएपछि लम्पसार, मेरै पुस्तामा त सबै कुरा भइहाल्छ नि, फ्याट सकियो। होइन, उसले आफ्नो नाता नातिनीलाई उसले सम्झिन्छ, त्यस मानिसलाई मात्रै असल मान्छे भनेर भनिन्छ, जसले आफ्नो नेक्स्ट जेनेरेसनमा, अहिले पनि अब के अरे क्याम्पमा मान्छेहरू छ, लगभग 5000 छ अरे। अनि उनीहरू चाहिँ किन नआएको भन्दाखेरि नि, उनीहरूले छोराछोरीलाई कहिले सम्झिँदैन। त्यहाँ गएपछि राम्रो खाओस्, राम्रो काम गरोस्, राम्रो लाइफ स्टाइल होस्, मेरो छोराछोरीको राम्रो होस्, कहिले सोच्दैन। ए भुटान जान्छु, भुटान जानेहरू अझै पनि छ उहाँ।
माइधारमा जब घर बनाउन लागि हामी माथि जङ्गलमा गयौँ, अनि खामाहरू लिनु गएको, अनि खामा काट्दै थियौँ। अनि खामा काट्दै गर्दाखेरि एकजना साथीले भन्यो, हामी त 15 दिनमा फर्केर जान्छौँ त भुटान, के को यत्रो हो, यत्रो यत्रो गर्दैनौँ नि हो, जान्छौँ त 15 दिनमा फर्केर जान्छौँ त, अनि कस्तो नपत्याएको 15 दिन होइन, अब 25 वर्ष भइसक्यो, गएको छैन अहिलेसम्म पनि। अनि आज यहाँनिर छोराछोरीहरूलाई असल मानिसले आफ्नो नाता नातिनीहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ अरे। पैतृक सम्पत्ति, इनहेरिटेन्स, लेगेसी, तपाईँको सम्पत्ति के हो छ? के छोड्दैछ बाउले एउटा छोराको लागि? के छोड्दैछ एउटा बाउले एउटा छोराको लागि? उसले के छोड्दैछ? यो नाता नातिको लागि के छोड्दैछ उसले? हालेलुया। अहिले पनि क्याथलिन कुलमेनको कुराहरू हामी पढ्छौँ। अहिले पनि क्याथलिन कुलमेनले लेखेका पुस्तकहरू, किताबहरू हामी पढ्छौँ। स्मिथ विगल्सवर्थले लेखेका किताबहरू पढ्छौँ अहिले पनि। अहिले पनि शक्तिशाली प्रभुको दासहरूले प्रभुको साधु सुन्दर सिंहको त्यो कथालाई, त्यो उहाँको जीवन कहानीलाई, उहाँले कसरी चाइनामा सुसमाचार गर्नुभयो, कसरी त्यो हिउँमा हिँड्नुभयो, कसरी उहाँलाई त्यो साँपहरूको बिचमा उहाँ फालियो, कसरी उहाँ सिंहहरूको बिचमा उहाँ सुत्यो, त्यो कुराहरू अहिले पनि जीवित छ। किनभने आज हामी नेक्स्ट जेनेरेसनलाई उहाँले त्यो कुराहरू छोडेर जानुभयो। मैले आज तपाईँलाई संसारको धन सम्पत्तिको कुराहरू गरिरहेको छुइनँ। एउटा असल बाउले छोड्दै गरेको कुराहरू चाहिँ उसले कस्तो खोज्दैछ अथवा कस्तो छोडेर जाँदैछ। ए बुढा मातेको थियो, 3 बोतल खान्थ्यो बिहान, 3 बोतल बेलुका 3 बोतल खान्थ्यो, वाक्कै लागेछ भनेर मऱ्यो ठिक भयो भनेर हो कि? कति त नि बाउहरूदेखि छोराछोरीहरू वाक्क फेडअप भएको हुन्छ, एलर्जी हुन्छ, बुढा आयो भए बुढा आयो, भित्र मात्रै पसिसकेको छैन, गनगन ए त्यो नखाएर होइन, खाएन भने त उता मुसा जस्तो हुन्छ कि कुनामा बस्छ, खाएपछि अनि चाहिँ आउँछ ए। बाउहरूले छोड्दै गरेको कुराहरू मैले आज तपाईँलाई बताउँदैछु। के छोड्दैछौँ हामीले? मैले तपाईँको लुगा छोड्नुहोस्, पैसा छोड्नुहोस्, तपाईँको सम्पत्ति छोड्ने भन्ने कुराहरू होइन। हामीले आज के छोड्दैछौँ? के छोडेर जाँदैछ तपाईँले? के कमाउनु भयो यो पृथ्वीमा? आमाको गर्भदेखि बस्दै गर्दाखेरि अहिलेको समयमा के कमाउनु भयो? तपाईँको घरको कुरा गरेको छुइनँ मैले, तपाईँको गाडीको कुरा गरेको छुइनँ, तपाईँकोमा कति पैसा छ त्यसको पनि कुरा गरेको छैन। प्रभुमा तपाईँले के कमाउनु भयो? के चाहिँ गर्नुभयो आजसम्म? तपाईँले तपाईँदेखि नेक्स्ट जेनेरेसन, तपाईँको छोराले, तपाईँको नाता नातिले तपाईँको कुरा गर्छ? आज म त्यो कुरा गर्न आएको छु यस ठाउँमा। हामी टेनेसीवासीहरू, हामी नेपाली जातिहरू, हामी आज हामीले छोड्दै गरेको कुराहरू, हामी एक दिन पक्कै पनि हामी स्वर्ग जान्छौँ। परमेश्वरले आजसम्म बचाएर राख्नु भएको उद्देश्य छ। बिहान र बेलुका भात खानको लागि मात्रै, सुत्न र काम गर्न लागि मात्रै परमेश्वरले सृष्टि गरेको होइन। तपाईँ र मलाई आजसम्म जीवित राख्नु भएको एउटा उद्देश्य छ। अनि त्यो चाहिँ संसारमा त्यो गाडी किन्न, घर किन्न, कमाउन, रुपियाँ पैसा कमाउन, काममा जानको लागि मात्रै होइन। त्यस कारणले सुलेमानले भन्छ सबै व्यर्थ, हजारवटा बुढी ल्याए व्यर्थै भयो। अघि जवानमा त आम्मामामाम सानो त्यो श्रेष्ठ गीतमा त्यहाँ पढ्नुहोस् कि कम्ती साह्रो त्यहाँनिर लेखेको छैन। सम्पत्ति त उसको त सुत्ने खाटै सुनको थियो, खाने कचौरा सुनको थियो, कप सुनको थियो। बाइबलले भन्दछ कि उसको त्यहाँनिर चाहिँ उसको त त्यो सुन र चाँदी त ऊ त्यहाँ त बलुवा सरी भन्छ बाइबलमा। सोलेमान राजाको जीवनमा जब परमेश्वरले आशिष दिनुभयो नि, यति साह्रो शक्तिशाली थुप्रो आशिष दिनुभयो। बाइबलमा यो पनि भन्छ सोलेमान जस्तो न त थिए न त हुनेछ, त्यति साह्रो धनी परमेश्वरले दिनुभयो। तर पनि नि सोलेमानले अन्तमा के भन्छ? सबै व्यर्थ। 3 अध्यायदेखि तपाईँले हेर्नुहोस्, सबै समय त्यहाँ सबै तपाईँले व्यर्थ व्यर्थ सबै व्यर्थै भन्छ। अनि अन्तिममा एउटा निचोड, एउटा निष्कर्ष सोलेमानको जीवनमा के पायो? परमेश्वरको भयमा रहनु नै सबै कुराहरूभन्दा श्रेष्ठ भन्छ। हालेलुया। हामी कति कमायौँ, के गर्यौँ, त्यो सबै होइन। एउटा बाउले परमेश्वरको भयमा ऊ जब ऊ हिँड्छ नि, त्यो चाहिँ उसको लागि शक्तिशाली कुराहरू हुन्छ। हालेलुया। त्यो चाहिँ एउटा शक्तिशाली कुराहरू भएर जान्दछ। हालेलुया। जेनेरेसनको कुराहरूमा आज तपाईँलाई बताउँदैछु। आज हामी एउटा बाउले गरिनुपर्ने कुराहरू, म थुप्रै कुराहरू बताउन छु, तर म आज तपाईँलाई एउटा कुरा दुईजना बाउको विषयमा बताउन चाहन्छु। हामीसँग समय नभएको कारणले म छिटै, नत्र त 3 घन्टा चाहिँ बोल्ने विचार थियो म आज। तर तपाईँहरू कहिले पनि बोरिङ हुँदैन। म आफैले बोल्नेलाई पनि बोरिङ हुँदैन। जति बोले त्यति मजा आउँछ। बोल्नै लागि ल्याएको रहेछ परमेश्वरले मलाई, बोल्नै लागि यस ठाउँमा जीवित राख्नु भएको। कति दिनसम्म यो फिलिपको मुख ट्याउ ट्याउ गर्छ, बोलिबस्छु बोलिबस्छु, तर अर्को कुरा होइन, प्रभुको वचन बोलिबस्छु म। हालेलुया। परमेश्वरले मलाई वचन बोल्नको लागि नै आज यस पृथ्वीमा जीवित राख्नुभयो। म बोलिबस्छु। मलाई चाबी लाएर पुलपिटमा छोड्नु भने रात दिन बोलिबस्छु म। मेरो वचन परमेश्वरले मलाई जब यो रहस्य दिनुभयो, मेरो बाइबल पढ्ने एउटा मेरो हरेक दिनमा 4 अध्याय पढ्छु म। अनि पढ्नुभन्दा अगाडि मेरो जीवनमा एउटा यस्तो खालको प्रार्थना गर्छु, प्रभु तपाईँको वचनको प्रकाश दिनुहोस्, तपाईँको वचनको रहस्य दिनुहोस्, तपाईँको वचनको दायाँपट्टि दिनुहोस्, तपाईँको वचनको बायाँपट्टि दिनुहोस्, तपाईँको वचनको अगाडिपट्टि पनि दिनुहोस्, तपाईँको वचनको पछाडि पनि दिनुहोस् भनेर जब पढ्छु म, अनि लगभग पनि 4 अध्याय सिद्ध्याउन लागि मलाई कोही बेला 1 घन्टा लाग्छ, कोही बेला 1.5 घन्टा लाग्छ, कोही बेला आधी घन्टा पनि सिद्ध्याउँछु। मेरो हाइलाइट गर्ने पेनहरू छ, मेरो डट पेनहरू छ, 4-5वटा कलर, म त्यहाँ ठ्याक्कै राखेर म पढ्दै जाँदाखेरि प्रभु कहाँ बोल्नुहुन्छ अन्डरलाइन गर्छु या त हाइलाइटेड गर्छु। आज यहाँनिर परमेश्वरले नि यो जेनेरेसनको कुराहरू मैले तपाईँलाई बताउँदैछु। अनि हामीले आज छोड्दै गरेका कुराहरू, हामीले आज छोड्दै जाने कुराहरू बताउन गइरहेको छु। मैले अघि भने दुईजना बाउको विषयमा, एउटा बाउ चाहिँ अब्राहम, अर्को चाहिँ आयुबको विषयमा। अनि त्यो भन्दा ओर्दा सायद हाम्रो समय पनि बित्छ। त्यसपछि म आज अलिक समय प्रार्थनामा समय बिताउँछु। हामीलाई थाहा छ हामी सहिल्यै हतार हुन्छौँ, अनि यो हतारले कहिले छोड्दैन जबसम्म हुँदैन नि। यस्तै हो, सबै थाहा छ मलाई। जबसम्म अन्तिम सास फेर्दैनौँ नि तबसम्म यस्तै हो। कोही बेला बुढीलाई साडी किन्नु लानु पर्यो, कोही बेला छोरालाई जुत्ता किन्न लगिनु पर्यो, कोही बेला काममा जानु पर्यो, कोही बेला बस्दै पनि आफूलाई पनि स्याहार्नु पर्यो, कोही बेला के, कोही बेला के, यहाँ त्यहाँ यहाँ उहाँ हुँदै हुँदै 2009 भएको थियो, आज 2021 भइसक्यो। अहिलेसम्म बिसाएको छैन, कुदेको कुदै छ, हिँडेको हिँडै छ, कहिलेसम्म हिँड्नुपर्ने? अनि अन्तिममा मात्रै साउल राजाले जब त्यो तन्त्र मन्त्र गर्नेको अन्तिम अवस्थामा नि परमेश्वरको कुराहरूलाई सबै महिमाहरू उसले बिर्सिन्छ। उसको जीवनमा परमेश्वरको उपस्थिति हुँदैन। अब उसलाई अब प्यालेस्टाइनले उसलाई आक्रमण गर्न लाग्यो, ऊ आउँदैछ। त्यसपछि ऊ चाहिँ के गरौँ, कसो गरौँ, कहाँ गरौँ, के गरौँ, ला अब कसो गरौँ, के गरौँ। त्यतिखेर अगमवक्ता सामुएल पनि मरिसकेको थियो। अनि उसलाई कसैले पनि त्यहाँनिर कसैले पनि अगमबानी गरेको थिएन, सपना दर्शन पनि पाएको थिएन, त्यहाँ उरीमहरू त्यो केही त्यस्तो केही पनि पाएन। ऊ त वात्थ पारेर बसिरहेको थियो। त्यसपछि उसलाई उसले नै निकालेको धामी, त्यो झाँक्रीहरू तन्त्र मन्त्र गर्ने सबै उसले देशबाट हटाएको थियो। र अन्तमा नि जब परमेश्वरको उपस्थिति हुँदैन नि तब मान्छेलाई छटपट लाग्छ। जब तपाईँको जीवनमा परमेश्वरको उपस्थिति हराएर जान्छ नि तब तपाईँ चैनमा बस्न सक्नुहुन्न। के गरौँ यहाँ यसो फेरि यतापट्टि जानु मन लाग्यो, फेरि यसो बाइबल पढौँ, बाइबल पढौँ, बाइबल पढौँ, बाइबल पढौँ, फेरि दुई पद मात्रै पढ्छ, हेट फोन आइहाल्छ, ट्याक्स आइहाल्छ। डुलुवा भन्छ के बाइबलमा, त्यहाँनिर काइनको नाम डुलुवा अरे, अर्को नाम डुलुवा भनेको चाहिँ एकछिन बस्न नसक्ने, सङ्गतिमा एकछिन बस्यो के के भयो, कहाँ कहाँ के के बित्यो, घरमा बा चुला मारेको छैन कि मैले, होटेरिका हो, भोलि नानी स्कुल जानुपर्ने, त्यसको लागि जुत्ता फाटेको त किन्नुपर्ने भयो, हेत्तेरिका पर जानुपर्ने, यो त्यो फलानालाई भोलि त म बिहानै काममा जानुपर्ने छ, त्यहाँलाई भेटेर चाहिँ पैसा दिनुपर्ने भयो। आम्मामा यत्तिकै निस्केको निस्केको, त्यो सक्यो फेरि अर्को आइहाल्छ, फेरि त्यो सक्यो अर्को, हुँदा हुँदै बेलुका भइहाल्यो, सुत्ने बेला भइगयो। डुलुवा। साउल चाहिँ परमेश्वरको उपस्थिति उसले नेक्स्ट जेनेरेसनको लागि उसले केही सोचेन। यहाँ उसको तिनजना छोराहरू छ, अनि त्यो तिनजनाको छोराहरूको विषयमा केही पनि सोचेन, खालि अर्काको विरोधमा, अर्काको दाउदको विरोधमा, कहाँ कहाँ दाउद छ, राष्ट्रिय नै लागेको छ, सारा बेटेलियन नै लागेको छ दाउदको मार्नको लागि, राजा आफै लागेको छ, त्यहाँको सेनाहरू सबै लागेको छ। अनि त्यसपछि त्यो भइसकेपछि अर्काको विरोध मात्रै गरेर नि उसको जीवनमा र उसको राज्यबाट नि परमेश्वरको महिमा हरायो। त्यसपछि जब उसले खबर सुन्यो प्यालेस्टाइन चाहिँ अब तिमीहरूलाई आक्रमण गर्न आउँदैछ, त्यसपछि नि उसले परमेश्वरको अगुवाई खोज्नु जाँदैछ, कसले पनि भेट्दैन त्यतिखेर। अघि समय हुँदाखेरि चाहिँ अर्काको विरोध गरेको गरे गरेको गरे, जब आपत भएपछि मेरो निम्ति के छ अगमवक्ताज्यू, तिम्रो निम्ति केही बोलेन। अनि अर्को प्रार्थना गरे आमालाई भन्दैछ मेरो निम्ति के छ कसो छ भनिदिनु न मलाई, त्यही आपत पऱ्यो, त्यो आपतमा इमर्जेन्सीमा केही काम लाग्नेवाला छैन। यहाँ साउल राजा चाहिँ त्यस्तै थियो। ऊ जब प्यालेस्टाइनले उसलाई जब आक्रमण गर्न लाग्यो तब साउल सबैतिर घुम्यो अनि ऊ हताश भयो। त्यसपछि एउटा धमिनीसँग जान्छ, हजुर मेरो लागि हात हेरिदिनु न अरे। हेर्नु त त्यहाँ। त्यसपछि ऊ चाहिँ साउल राजाले नि निकालेको, उसलाई निकालेको। त्यसपछि उहीसँग गएर के भन्दैछ भने नि, के गरौँ म तपाईँको लागि, मलाई सामुएल अगमवक्तालाई मलाई उसलाई दिनुहोस् न, फेरि बिउताउनु, उसलाई जगाइदिनुहोस् न अरे। भन्दा नभन्दा सामुएल अगमवक्ता आउँदछ त्यहाँ आत्मामा। अनि सामुएल अगमवक्ताले के भन्छ, मलाई किन विश्राम दिएको बेलामा तिमीले मलाई डिस्टर्ब गर्दैछौ? त्यतिखेर पनि सामुएल अगमवक्ताले पनि तिमी अब भोलि मर्दैछौ, तिमी र तिम्रो छोराहरू सबै एकै ठाउँमा मर्दैछौ। प्रिय, आज जब साउलले नि परमेश्वरलाई बिर्स्यो, उसले परमेश्वरको कुराहरूलाई बिर्स्यो, प्रभुको दासहरूलाई उसले आदर गर्न छोड्यो, उनीहरूको विरुद्धमा गरे नि, मान्छेको जीवनमा कहिले चैन हुँदैन। एउटा बाउले, किनभने साउल चाहिँ इजरायलीहरूको एउटा बाउ थियो। हालेलुया। साउल चाहिँ इजरायलीहरूको लागि ऊ बाउ थियो, सबैले उसलाई मान्थ्यो, साउललाई ऊ सबैले कर तिर्थ्यो, साउललाई आदर गर्थ्यो, साउललाई इज्जत गर्थ्यो। हुँदा हुँदा उसले आज त्यही जनताको विरुद्धमा उसले पाप गर्न थाल्यो, त्यही जनताको विरुद्धमा उसले विभिन्न किसिमको कुराहरू गर्न थाल्यो। त्यसपछि नि परमेश्वरको उपस्थिति साउलको जीवन हुँदैन। अनि परमेश्वरले साउललाई रेजेक्ट गरेको भन्छ बाइबलमा। एउटा बाउलाई नि जब रेजेक्ट हुन्छ नि, उसले भनेको कुराहरू कसैले पनि सुन्दैन। हालेलुया। एउटा बाउले जब परमेश्वरले रेजेक्ट गर्छ, बिकामको भइस् तँ। बाइबलले भन्छ यदि तिमीहरू चुप बस्यो भने नि अब ढुङ्गा बोल्नेछ भन्छ बाइबलमा। ढुङ्गा बोल्दै गर्दाखेरि नि त्यो मान्छे जीवित भएको मान्छेको काम के हो? भजन त जसले पनि गाउँछ नि, तपाईँले राम्रोसँगले रोबोटलाई यहाँ ल्याएर प्ले गर्नु लगायो भने नि भजन त आजको दिन आजको दिन उनले सिर्जेका उनले रोबोटलाई तपाईँलाई यति साह्रो ट्युनिङमा गाउँछ, उसले यति साह्रो सुरमा गाउँछ, उसको टाइमिङहरू ठिक हुन्छ, एभ्रिथिङ सबै ठिक हुन्छ। तपाईँको स्वरभन्दा नि राम्रो गाउँछ रोबोटले। हालेलुया। निस्किँदै गरेको त्यो स्वर चाहिँ राम्रो नसुन्ला सायद, गाउँदै गर्दाखेरि तपाईँले त्यो मिठास नहोला, त्यो स्वर चाहिँ तपाईँलाई सुन्दै गर्दाखेरि इरिटेट लाग्ला, तपाईँलाई झर्को लाग्ला, तर त्यही स्वर चाहिँ परमेश्वरले चाहनुहुन्छ। हालेलुया। त्यही स्वर चाहिँ परमेश्वरले आज चाहनुहुन्छ, किनभने तपाईँले स्वरबाट परमेश्वरलाई पुज्दै हुनुहुन्न, तपाईँलाई त हृदयबाट पुज्दैछ। जो व्यक्तिले नि हृदयबाट परमेश्वरलाई आराधना गर्छ, हृदयबाट परमेश्वरलाई महिमा गर्छ नि, परमेश्वरले त्यही व्यक्तिलाई खोज्नुहुन्छ। हृदयको मान्छे, एउटा बाउ चाहिँ जबसम्म त्यो हृदयको बाउ हुँदैन नि, अनि उसको त्यो बाउको हृदय चाहिँ छोराछोरीमा हुँदैन नि, तबसम्म कहिले पनि उसले आफ्नो परिवारलाई, मण्डलीलाई, समाजलाई, गाउँलाई, सोसाइटीलाई कहिले पनि राइट ट्र्याकमा लान सक्दैन। हामी नेपालको कुराहरू गरौँ। नेपालको नेताहरू छ महिनामा चेन्ज हुन्छ पोलिटिकलको कुराहरू। 6-6 महिनामा त के उसले एउटा घर पनि बनाउन सक्दैन। बाउ जहाँ ठिक छैन नि त्यहाँ देश पनि ठिक हुँदैन। हेर्नुहोस्, जुन देशमा नेता ठिक छ नि त्यो देशमा जनताहरूले सुख पाएर आउँछ। म अमेरिकालाई धन्यवाद दिन्छु, प्रभुलाई धन्यवाद दिन्छु देशको निम्ति। जस्तो जे भए पनि त्यो चुनावको बेलामा यता जो बाइडन र डोनाल्ड ट्रम्पको जुन प्रकारको कुरा छ, तर हामी जनताहरूलाई ठिक छ। हामीले त डोनाल्ड ट्रम्पको कतिजनाले विरोध गर्यो होला, बाइडनको विरोध गर्यो होला कतिजनाले, तर हामी त्यो बाइडन को हो, त्यो डोनाल्ड ट्रम्प को हो हामी चिन्दैनौँ, तर त्यो चेयरलाई चाहिँ हामी आदर गर्छौँ। हालेलुया। तपाईँले सायद बाइडन बुढा भयो, ऊ त लगभग 75-80 वर्ष पुग्न आँटिसक्यो, अब बुढा भइसक्यो, बुढा के आएको भनेर नभन्नुहोस्, उसलाई पनि आदर गर्नुहोस्। किनभने तपाईँले उसलाई आदर गर्दै गरेको बेला पनि उसलाई होइन के, त्यो चेयरलाई, अफिसलाई याद गर्नुपर्ने हुन्छ। हालेलुया। कतिचोटि हामीले आफ्नो आफ्नो मण्डलीको पास्टर्सहरूलाई हामीले मन पर्दैन। तपाईँले पास्टरलाई मन पर्नुपर्छ भन्ने कुराहरू होइन, तर पास्टर बसेको ठाउँ चाहिँ त्यो चाहिँ आदरणीय हो, त्यो चाहिँ अभिषेक हो। त्यो ठाउँलाई, त्यो अभिषेक, त्यो चेयरलाई, त्यो अथवा त्यो चेयरलाई, त्यो अफिसलाई तपाईँले आदर गर्नुपर्दछ। आज नि जब यहाँनिर दाउदले जब उसको राइट ह्यान्डपट्टिको उसको सेनाले भन्दैछ, जब साउलले खेद्दै जाँदाखेरि एउटा ओडारमा भेट्छ अनि उनीहरूलाई मौका आयो अनि भन्दैछ, हेर्नुहोस् दाउद, मलाई एक ताल अर्डर मात्रै दिनुहोस्, म यो भालाले उसको भुँडीलाई वारपार हुने गरी म एकै तालमा मारिदिन्छु, मलाई आज्ञा मात्रै गर्नुहोस् भनेर भन्यो नि। दाउदले त्यतिखेर कसम खाएको छ, मैले परमेश्वरको अभिषिक्त जनहरूलाई म छुनु नपरोस्। हप्काएको छ उसलाई, किनभने साउललाई उसको ससुरा भएर नमारेको होइन, साउलमा भएको त्यो अभिषेक परमेश्वरले अभिषेक गरेको, परमेश्वरले अभिषेक गरेको जनलाई कसैले पनि ठाडो औँला लाउनु हुँदैन। अनि आज कैयौँ बाउहरू बिग्रेको कारण, फ्यामिली बिग्रेको कारण, मण्डली बिग्रेको कारण चाहिँ नि हामी धेरैचोटि बाठो बाठीहरू हुन्छौँ अनि हामी अभिषेक जनहरूलाई अम्रा ठहराउँछौँ, दोस्याउन सुरु गर्छौँ, त्यो फलानु त्यस्तो भयो, ढिस्किन त्यस्तो भयो। अनि त्यो बाउले कहिले पनि त्यो बालकलाई, त्यो परिवारलाई, मण्डलीलाई लिड गर्न सक्दैन। हालेलुया। हामी एकपल्ट जोरदारले ताली बजाउने छौँ। एउटा बाउको कुराहरू गर्दैछु म। आयुबको पुस्तक 1 अध्यायलाई म तपाईँलाई आयुबको पुस्तक 1 अध्याय यहाँ यसरी लेखिएको छ। 1 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ। यहाँ के छ भने, उस देशमा आयुब नाउँ भएको एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरीहरू थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये आयुब सबैभन्दा महान थिए। म तपाईँलाई एक पदमा के छ भने नि, यहाँ के छ भन्दाखेरि चाहिँ तिनी निर्दोष र सोझो जीवन बिताउँथे र तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। यहाँ चारवटा कुराहरू आयुबको जीवन भएको छ। आयुबको जीवनमा के के भएको छ भने तिनी चाहिँ निर्दोष थिए। सुन्नुहोस् है, यहाँ भएको एकजना मानिस बस्थे, तिनी एउटा निर्दोष थिए, सोझो जीवन बिताउँथे, परमेश्वरसँग डराउँथे र खराब कामदेखि ऊ भाग्थे भन्थ्यो। यो चारवटा कुराहरू चाहिँ आयुबको जीवनमा स्ट्रिक्टली एकदमै अनुशासित थियो। यो चारवटा कुराहरू उसको जीवनमा थियो। अनि त्यहाँनिर उसको 10 जना छोराछोरीहरू थिए, 7 जना छोराहरू, 3 जना छोरीहरू थिए। तपाईँलाई थाहा छ, जब 7 जना छोरा 3 जना छोरीहरू, उनीहरू अरू काम केही पनि त्यहाँ मैले भेटिनँ। बाउलाई सहायता गरेको, बाउको गोरु चराएको, यो सबै कुरा लेखेको छैन, तर बाइबलमा यति नै छ। त्यो आयुबको छोराछोरी लेखेको चाहिँ यति नै छ। कोही बेला दाजुकोमा गएर भात खाने, पिउने, मात्ने, कोही बेला दिदीकोमा गएर पिउने, मात्ने, भात खाने, सेकुवा, बार्बेक्यू, यता चाइनिज बफेट, हिपाची, आमामा बोलाएपछि त अन टाइममा खानाको लागि नि, क्याम्पमा नि अरू सबैमा फेल, सेवामा फेल भए पनि नि खाना खानुमा चाहिँ टाइममा हुन्थ्यो नि हामी। आमामा त्यो मासु खानु नपाएर नि महिना दिन 2 महिना भएको थियो, कहिले बोलाउँछ कि गइहालौँ, 10 मिनट अगाडि नै बसिरहेको छ, जय मसीह। टाइममा, खालि खानुमा टाइम, सेवा चाहिँ नि ढिलो आयो छिट्टो गइहाल्यो, ए यहाँ यस्तो छ, ए त्यहाँ त्यस्तो छ। यो आयुबको जीवनमा चाहिँ यस्तै थियो। उनको आफ्नो जीवन ठिक थियो, चारवटा कुराले उसको जीवनमा ठिक थियो, तर नि आयुब चाहिँ कहिले पनि विश्वासको पिता बनेन। आयुब र अब्राहमको तुलनामा म तपाईँलाई बताउन चाहन्छु, आयुबको जीवनमा कहिले पनि आयुबले आफ्नो छोराछोरीलाई अर्डरको कुराहरू गरेन। सुन्नुहोस् है त, हामीले आज बाउको कुराहरू अनि आमाको कुराहरू मैले आज गर्दैछु। हामी क्रिस्चियनहरूले आफ्ना छोराछोरीलाई प्रार्थना नगरेको परिवारहरू सायद बिरलै होला, कम्ती होला। सबैले आफ्नो छोराछोरीको लागि प्रार्थना गर्दैन? गर्छ। मेरो छोराको लागि प्रभु राम्रो बुहारी पाओस्, मेरो छोरा चाहिँ राम्रो पढोस्, मेरो छोरा चाहिँ राम्रो हाइली क्वालिफाइड होस्, यो छोरा चाहिँ राम्रो होस् भनेर सबै आमा बाउको चाहना छ। छोरी पनि राम्रो ज्वाइँ पाओस्, राम्रो पढोस्, डक्टर होस्, नर्स होस्, अनि कम्प्युटर होस्, डिग्री हासिलको सबैको छ, प्रार्थना छ। सुन्नुहोस् है त, आयुबले यहाँ पढ्दै जाँदाखेरि के भनेको छ भने नि, उसले हरेक बिहानी चाहिँ परमेश्वरसँग वेदीमा उसले बलिदान गरेर क्षमा मागेको छ। प्रभु, मेरो छोराले मेरो छोरीले चाहिँ गल्ती गरे, यिनीहरूले पाप गरे, यिनीहरूले भुल गरे, यिनीहरूले अपराध गरे, प्रभु क्षमा गर्नुहोस्। यतिखेर मात्रै हुन्छ बाबुआमाले त्यो, किनभने इतिहासले भन्छ आयुबको छोराछोरी चाहिँ के भन्छ भने उनीहरूको चाहिँ बोलीहरू चाहिँ राउडिस थियो अरे। राउडिस भनेको बुझ्नुभयो? एकदमै गोठाले बोली, चेलीबेटीको छेउमा बस्नु सक्दैन त्यहाँ। उनीहरूको बोली चाहिँ नि यस्तो खालको बोली हो कि त्यो सुन्नु पनि सक्दैन त्यो। अनि त्यो आयुब चाहिँ मेरो छोराछोरीले कति साह्रो भने, अब कति साह्रो उसले प्रभुसँगै प्रार्थना गर्थ्यो, प्रभुसँगै मात्रै अन्तर्विन्ती गर्थ्यो, बलिदान चढाउँदै थियो। Not bad. आयुबले आफ्नो छोराछोरीको लागि सुरक्षाको लागि प्रार्थना गरेको छैन भनेर चाहिँ म भन्न सक्दिनँ। उसले जहिले पनि प्रार्थना गर्थ्यो, सुरक्षा गर्नुहोस्, संरक्षण गर्नुहोस्। तर प्रश्न आयो, जब आयुबको जीवनमा उसको प्रार्थनाले उसलाई केही पनि गरेन, गर्यो केही गरेन। यो बाउले आफ्नो छोराको लागि छोरीको लागि जहिले प्रार्थना गरेको थियो, अन्तर्विन्ती सुरक्षाको प्रार्थना, प्रभु तपाईँले बचाउनुहोस्, सुरक्षा गर्नुहोस् मेरो छोराछोरीलाई, मलाई मेरो छोरालाई मेरो छोरीलाई तपाईँले बचाउनुहोस् गरेको थियो। तर त्यो प्रार्थना खोइ त? आयुबको प्रार्थना खोइ? एकै दिनमा 10जना नानीहरू मरे भनेको छ बाइबलमा, खोइ त? हाम्रो प्रार्थना र उपवास न बसेर पनि हाम्रो आज आयुबको छोराछोरीहरू नष्ट भयो। त्यहाँ ठुलो एउटा क्वेसन मार्क छ। Why bro? किन प्रभु आज 10जना नानीहरू एकै दिन मर्दैछ? तपाईँलाई थाहा छ आयुबले उसको जीवन ठिक थियो। चारवटा कुरामा मैले तपाईँलाई एक अध्यायको एक पदमा चारवटा कुराहरू बताएको छ। ऊ चाहिँ खराबदेखि भाग्थ्यो, परमेश्वरको डर मान्थ्यो, सोझो मान्छे थियो ऊ। तर पनि आज उसको जीवनमा यस्तो आपत विपत आएको कारण चाहिँ उसले आफ्ना छोराछोरीहरूलाई एउटा कुरा हामीले सबैले बुझ्नुपर्ने कुराहरू उसले अर्डर गर्न सकेन। There is lack of order in his family. हामी क्रिस्चियनहरूले प्रार्थना त गर्छौँ हाम्रो छोराछोरीको लागि, उपवास पनि बस्छौँ, तर एउटा कुरा चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ भने नि छोराछोरीको लागि अर्डर कमान्ड गर्न सक्दैनौँ हामी। बाइबलमा हामी धेरैवटा ठाउँहरूमा हामी पाउँछौँ जुन बाउले छोराछोरीलाई एउटा कमान्ड गर्न सक्दैन नि, त्यो छोराछोरी कहिले पनि ठिक ठाउँमा गएको छैन। हेर्नुहोस् त, ऊ आफै त ठिक थियो अरे, उसले आफ्नो श्रीमतीलाई पनि उसले ठिक ठाउँमा बनाउन सकेन। एकताल झलक्कै आयो, हेत्तेरिका कतिसम्म हो सतमा बस्न सकेको, परमेश्वरलाई त्यागेर मर अरे। त्यस्तो बुढी त बिहे नगर्नुहोस्, बुढो कन्या भएर बस्नुहोस् बरु। त्यत्रो दिनसम्म आयुबको घाउ खटिरा उसले कनाउँदैछ, बुढी त एकताल ठ्याक्कै पर्दामा आयो कि त्यति नै भनेर स्वाट्टै गएको, फर्केर आएन। म त भनौँ तपाईँलाई, आयुबको आफ्नो व्यक्तिगत जीवन, हामी कतिचोटि बाउहरू आफैमा स्पिरिचुअल हुन्छौँ, आफैमा मात्रै, आफैमा मात्रै, आफैमा मात्रै, आफैमा मात्रै। तर हामीले नेक्स्ट जेनेरेसनको लागि केही पनि सोचेको। मैले आज तपाईँलाई, अघि मैले तपाईँलाई हितोपदेशको पुस्तक भनेको थिएँ नि, एउटा असल बाउले आफ्नो नेक्स्ट जेनेरेसन नाता नातिनीलाई उसले आत्मिक सम्पत्ति छोडेर जान्छ। आयुबले कहिले पनि सोचेन उसले आत्मिक सम्पत्ति मैले छोड्छु भनेर। आयुबले आफैलाई मात्रै वास्ता गर्यो, आफै मात्रै प्रभुको नजिक गयो, आफै मात्रै प्रभुको नजिक गएर आफै मात्रै प्रभुलाई धन्यवाद दियो। तर उसले एक दिन पनि छोराछोरीलाई उसले लान सकेन, उसले कहिले पनि अर्डर गर्न सकेन, उसले कहिले पनि आयुबले छोराछोरीलाई एकदमै एकदमै त्यहाँको बाउको जुन प्रकारको एउटा शासन हुन्छ त्यो कुरा कहिले उसले देखाउन सकेन। अनि बाइबलमा भन्छ आयुब र अब्राहम चाहिँ एउटै जेनेरेसनको मान्छे हो। म तपाईँलाई अब्राहमको कुराहरू बताउन चाहन्छु। अब्राहम पनि त्यही पुस्ताको मान्छे हो र आयुबलाई अब्राहमको तपाईँले उत्पत्तिको 12 अध्यायको त्यहाँ 1 पद 2 पद पढ्दै हुनुभयो भने अब्राहमको पृष्ठभूमि चाहिँ राम्रो थिएन जतिको चाहिँ आयुबमा थियो। अब्राहमको परमेश्वरले त्यसै अब्राहमलाई त्यो तेरो कुटुम्ब तेरो सबै कुरा छोडेर तँ आइज भनेर भन्नु भएन। किनभने अब्राहम जुन देशमा थियो नि त्यो देश चाहिँ एउटा मूर्ति पूजक देश थियो। जे भेट्यो त्यही ढोगिहाल्थ्यो, नेपाली जस्तो। नेपाली पनि त्यस्तै हुन्छ नि, अब प्रभुमा आउनुभन्दा अगाडि ढुङ्गा अलिअलि चुचो चुचो भएको ढुङ्गा देख्यो, आमै मेरो देवता ठ्याक्कै अगाडि राखेर ढोक्न थालिहाल्थ्यो। दुध चढाएर सिन्दुर लगाएर घसेर अलिकति कस्तो कस्तो भएको ढुङ्गा त्यो मुढा देख्यो भने आफै ईश्वर आइहालेछ ठ्याक्कै। ढुङ्गा मुढा पत्ता सत्ता सबै केही पनि राख्दैन, त्यस कारण त 33 कोटी। अनि यहाँ अब्राहमको पृष्ठभूमि पनि त्यही थियो। घामलाई पनि पुजेको थियो, तारालाई पनि पुजेको थियो, ढुङ्गा मुढालाई पनि पुजेको थियो, खोलालाई पनि पुजेको थियो, यता पनि पुजेको उता पनि पुजेको। झन् साह्रो त्यो मान्छेको त्यो के अरे नेपालीले चाहिँ राम्रो कसैले जवानले चाहिँ दिशा गरेर चाहिँ घुमेको देख्यो भने लगेर गएर माथि सिरानमा लागेर देउता भनेर ढोक्न थालिहाल्छ। प्रिय, आज अब्राहमको उसको ब्याकग्राउन्ड, उसको पृष्ठभूमि ठिक थिएन, तर परमेश्वरले नि अब्राहमलाई के भन्नुभयो? तैँले आफ्नो कुटुम्बलाई छोडेर, तैँले देशलाई छोडेर तँ मैले भनेअनुसार तँ जा। सुन्नुहोस् है त, म तपाईँलाई आज अब्राहमको सत्यताको कुराहरू बताउन चाहन्छु। अब्राहमले जब त्यो गरे नि, जब उसले देशलाई छोड्यो अनि सारासँग आयो, उसले जब ऊ हिँड्दै थियो बुढेसकालमा उसले छोरा जन्मायो, इसहाक जन्मायो। तर हुर्किँदै त बढ्दै थियो। अनि त्यहाँ बाइबल भन्छ अब ऊ त्यो एउटा मेच्योर हुँदै जाँदै थियो, ऊ त्यो टिन एजको थियो। जब परमेश्वरले भन्नुभयो, अब परमेश्वरलाई अब्राहमलाई सपनामा भन्नुभयो, तँ र तेरो छोरा इसहाकलाई तैँले गएर त्यो मोरिया भन्ने डाँडामा त्यो देशमा गएर तैँले बलिदान गर। त्यो पनि कहाँ एक दिनको 1-2 घन्टाको हो त, 3 दिनसम्म हिँडेर जानुपर्ने ठाउँ। मानिलिनुहोस् त, हामी त नि चर्च आउन लागि आधी घन्टा मात्रै टाढो भयो भने आमामामामा कति त, त्यो पनि हिँड्नु पर्दैन त गाडीमा, गन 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 गरेर नि गन गन गरेर। हाम्रो चर्चमा पनि थियो, प्यास्टर हाम्रो यहीँ छेउमै चर्च बनाउन हुँदैन, के भन्नु त अब, मनमा त मुखमा त आयो नि, भन्नुभएको छैन विश्वासीलाई। अब यहीँ हुँदा त हामी त हिँडेर पनि जान्छ, जान्छ त्यस्तो हिँडेर हिँडेर जाँदैन त्यस्तो। त टाढो भयो, हामी त आधी घन्टा राम्रो कति टाढो। हेर न, 3 दिन हिँडेको, 3 दिन अब्राहमले, ऊ मात्रै हो र उसको छोरा पनि हिँडेको छ, उसको नोकर चाकर पनि हिँडेको छ, गधा पनि हिँडेको छ। त्यहाँ मान्छे मात्रै हिँडेको छैन त, गधाले पनि टाढो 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 भयो भनेन, गधाले पनि बोल्थ्यो नि त त्यतिखेरसम्म त, अब बालमको टाइममा त बोल्थ्यो। हालेलुया। तर यहाँ 3 दिनसम्म हिँडेको छ। अनि त्यसपछि बाटोमा सोध्दैछ। अनि जब त्यो ठाउँमा पुग्यो, वेदी बनायो, इसहाकलाई राख्दै गर्दाखेरि नि, बाउ यहाँ त थुमा मात्रै छैन, सबै कुरो छ भन्दै गर्ने व्यक्ति, जसले चाहिँ के छ के छैन, मृत्यु के हो, जीवन के हो, सबै कुरा थाहा थियो उसलाई। तर जसै उसले वेदीमा बाउले समातेर वेदीमा राख्दै गर्दाखेरि यो बुढाले त मलाई मार्न पो खोज्यो क्या हो भनेर खै खै भनेर हात फुस्काएर ऊ भाग्न खोजेको छैन। आफ्नो बाउप्रति समर्पित भएको छ। त्यहाँ त नि छोराको कुराहरू होइन, छोराभन्दा पनि अझै शक्तिशाली कुराहरू चाहिँ बाउको छ। आज त्यो वातावरण त्यो सिर्जना गरिएको छ। अब्राहमले एउटा बाउ भएको कारणले उसले आज छोरालाई वेदीमा चढाउँदै गर्दाखेरि कहिले पनि अब्जेक्सन गरेन, कहिले पनि विरोध गरेन। बाउ के गर्नुभएको तपाईँले, बाउ मलाई किन मार्नु आँट्यो कहिले भनेन। अब छोराले बाउप्रति आफ्नो जीवन समर्पित। त्यस कारणले त मालकीको 4 अध्यायको 6 पदले भन्छ, बाउको हृदय छोराछोरीमाथि र अनि छोराछोरीको हृदय चाहिँ बाउमाथि भएन भने चाहिँ म देशमा आएर चाहिँ एउटा श्राप दिनेछु भन्छ। अब्राहम र इसहाकको कुराहरू मैले तपाईँलाई आज गर्दै गरेको कारण नि, किनभने त्यो वातावरणमा सिर्जना गरेको कारण चाहिँ के हो तपाईँलाई थाहा छ? अब्राहमले आफ्नो छोराछोरीलाई अर्डर गरेको थियो। हालेलुया। वेदी के हो, बलिदान के हो, सबै कुरा सिकाएको थियो इसहाकलाई। त्यति मात्रै हो र उसको आफ्नो श्रीमतीलाई पनि सिकाएको थियो। साराले कहिले पनि ए बुढेसकालको छोरालाई कहाँ मार्न लगेको कहिले भनेन, काहीँ अब्जेक्सन छैन। साराले बाउ बुढाप्रति श्रीमानप्रति उसले समर्पित गरेर यदि परमेश्वरले भन्नुभएको छ भने म एउटा श्रीमती को हो र मेरो छोरालाई रोक्ने, लिनुहोस् हजुर भनेर आमाले रिलिज गरेको छ। जबसम्म आमाले रिलिज गर्दैन नि तबसम्म त्यो छोरालाई आशिष हुँदैन। हालेलुया। रिलिजको कुराहरू चाहिँ आशीर्वाद दिएर छोडिदिने। साराले कहिले पनि झगडा गरेको छैन, बुढाको अब्राहमको खुट्टा समातेर भ्याट्टा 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 गरेर किन लान आँट्यो कहिले भनेको छैन, रिलिज गरिदिएको छ। किनभने अब्राहमले चाहिँ श्रीमतीलाई पनि ठिक एउटा अर्डर गरेको थियो कसरी प्रभुमा। त्यति मात्रै होइन त, अब्राहमको नोकरले जब इसहाक जब ठुलो भयो नि, अनि त्यसपछि उसले जब इसहाकको लागि रेबिकालाई खोज्दै जाँदाखेरि त्यो उसकै नोकरले पनि हिँड्दै गर्दाखेरि परमेश्वरसँग प्रार्थना गरेको छ, अगुवाई मागिरहेको छ। भनेपछि आज त्यही एउटै पुस्तामा अब्राहमको र आयुबको कुराहरूलाई मैले तुलना गर्दैछु। आज अब्राहमलाई किन आज विश्वभरको एउटा पिता भयो, किन आज सँगैमा चाहिँ आज त्यो आयुब चाहिँ विश्वभरको एउटा उसको छोराछोरीको पिता बन्न सकेन? किन अब्राहमले चाहिँ आफ्नो छोरालाई असल तरिकाले जन्माउन सक्यो। जन्माउनु भनेको चाहिँ तपाईँले एउटा बायोलोजिकली एउटा शरीरमा जन्मिने मात्र होइन। जन्माउनु भनेको चाहिँ एउटा साँचो इसाईले आफ्नो छोराछोरीलाई एउटा फिजिकली जन्माउने मात्रै होइन, उसले साँचो तरिकाले आत्मिक रूपमा जन्माउने हो भने उसले आत्मामा पनि उसले जन्माउनु सक्नुपर्दछ। हालेलुया। अनि आज यहाँनिर यो आयुबको कुराहरू गर्दै गर्दाखेरि नि उसको जीवनमा चारवटा कुरा उसको जीवनमा he was perfect, ऊ त एकदमै सिद्ध थियो, परमेश्वरसँग डराउँथ्यो, खराबसँग भाग्थ्यो, सोझो जीवन बिताउने व्यक्ति थियो। तर उसले कहिले पनि नेक्स्ट जेनेरेसनलाई कुरा गरेन, कहिले सोचेन। मैले आज तपाईँलाई अघि सुरुमै भनेको थिएँ, हाम्रो नेपालीहरूको रिभाइभल किन लास्टिङ हुँदैन? किनभने हामी नेपालीहरूको रिभाइभल हाम्रै पुस्तामा मात्रै सकिन्छ। हालेलुया। अब्राहमले आफ्नो जीवनमा परमेश्वरले अब्राहमको सन्तानको कुराहरू गर्नुभयो। परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको खास कारण के हो तपाईँलाई थाहा छ? अब्राहम चाहिँ उसले आफ्नो परिवारलाई ठिक गर्नुहुन्थ्यो। यहोशूको कुराहरू म आज तपाईँलाई गर्दछु। यहोशूले अन्तिमको निचोटमा उसले के भन्यो? किनभने जब ऊ यार्दन नदी तरिसकेपछि ऊ कनान देशमा छ यहोशू, हत्तु हरान इजरायलदेखि। तर यहोशूले एउटा मिठो मिठो कुराहरू भन्दैछ, म र मेरो घराना चाहिँ परमप्रभुकै सेवाकाई गर्छु। आज यो सबैको परिवारको मुखबाट यो निस्किनु निकै गाह्रो छ, निकै गाह्रो छ। हामी बाबुआमाहरू हाम्रो छोराछोरीलाई अरू केही पनि देख्दैन, केही देख्दैन हामी। तिम्रो छोरालाई के बनाउने? मेरो छोरालाई इन्जिनियर। अनि तिम्रो छोरीलाई चाहिँ के बनाउने? मेरो छोरीलाई पाइलट। अनि नि तिम्रो त्यो माइला छोरालाई चाहिँ के बनाउने? मेरो माइला छोरालाई म स्कुलको टिचर बनाउने अरे।
बाबुआमाको मुखबाट कहिले पनि मेरो छोरालाई मेरो प्रभुको दास, मेरो प्रभुको सेवक भनेर कहिले पनि निस्केन। अनि भन्ने गर्छौँ हामी, नेक्स्ट जेनेरेसन पनि हामी आशिष तित पुस्ता भन्छौँ अरे। हुन्छ आशिष पुस्ता, इन्जिनियरले ल्याउँछ आशिष पुस्ता, पाइलटले ल्याउँछ। पाइलट मात्रै बन्नुहोस् न, तपाईँलाई भेट्न सक्दैन। इन्जिनियर मात्रै ठुल्ठुलो कामहरू त्यो सेकुलर जब आउँछ तपाईँसँग भेट्दैन। अहिलेको यो अमेरिकाको रिसर्चमा चाहिँ नि पढालेखा भएको मान्छेले परिवारलाई प्यारेन्टलाई समय दिन्छ। कसले चाहिँ समय दिन्छ भन्दाखेरि नि जो चाहिँ थोरै पढेको छ, जो चाहिँ ठुल्ठुलो माथि पोस्टमा गएको छन्, तिनीहरूले चाहिँ परिवारमा समय दिन सक्छ अरे। तर जो चाहिँ हाइली माथि पुगेको छ, जो चाहिँ पाइलट छ, आइतबार पनि कुद्नुपर्छ, उसले सेवा भ्याउँदैन। तपाईँलाई थाहा छ विकेन्ड अफ भएको छ एयरपोर्टमा, त्यही विकेन्डमा चाहिँ नि यति चाहिँ खुट्टा छिर्ने जग्गा हुँदैन, पाइलटहरू त्यतिखेर चाहिँ कुद्नुपर्छ। अनि हामी भन्छौँ मेरो छोरालाई त मिठो गरेर पाइलट बनाउँछु हौ, बनाइस् पाइलट। पाइलटले नि कहिले तपाईँले भेट्दैन। छोरा कहाँ छ बाबु? म त सिकागोमा छु है बाबु, अहिले मलाई कल नगर्नु ल, म त अलिक बिजी छु, पाइलट चलाउँदैछु अरे। ए, अनि फेरि 15 दिनपछि फेरि कल गर्दा, छोरा कहिले आउने घरमा? अब 2 महिनापछि आउँछु बाबु, मेरो यो ट्रिपहरू छ, धेरैचोटि बिजी छ अहिले। छोरा 2 महिना पनि काट्यो, कहिले आउने? 2 वर्ष साँच्चै नै। बाबुआमाको मुखमा कहिले आएन मेरो छोरालाई प्रभुको सेवक बनाउँछु, मेरो छोरीलाई प्रभुको दासनी बनाउँछु, मेरो छोरालाई एउटा असल परमेश्वरको भय मान्ने म छोराउँछु। कहिले आएन हाम्रो बाबुआमा। अनि भन्छौँ हाम्रो पुस्तालाई बनाउनुहोस् प्रभु। तपाईँको निर्णयले नि तपाईँको जेनेरेसनमा डिफ्रेन्ट ल्याउँछ। तपाईँले के निर्णय गर्नुहुन्छ तपाईँको छोराछोरीको लागि भविष्य मात्रै होइन, 50 पढे पनि नि बाबुआमाको आशीर्वाद चाहिँ छोराछोरीलाई छैन भने त्यो गरिबै हुन्छ, कहिले पनि ऊ धनी हुन सक्दैन। बाइबलमा कहीँ पनि यहाँ लेखेको छैन तिमी धेरै पढेर तिमी धनी हुन्छौ, तिम्रो भविष्य उज्जवल छ, कहीँ लेखेको छैन। तर बाइबलमा यहाँ लेखेको छ तिमीले आफ्नो आमा बाउको आज्ञा पालन गर्यौ भने तिम्रो आयु दीर्घायु र धनी हुन्छौ भन्छ। र भने हामी आज धेरैचोटि आज हामी पढालेखा भएको कारणले धेरैले यो के त शिक्षाको कुराहरूमा हामी धेरै धेरै कुराहरू लगायौँ हाम्रो मन। म त के भन्छु भने नि, मेरो जीवनमा यो 25 वर्षको यात्रामा मैले एउटै मात्रै कुरा पाएँ, प्रभुसँग इन्टिमेसी, प्रभुसँग गाँसिनु जस्तो ठुलो कुरा के त्यही हो हामीलाई, त्यही हो। तपाईँको बुढीले पनि तपाईँलाई अन्तिम सासमा त्यहाँदेखि उता जाँदैन, तपाईँको छोरा पनि जाँदैन, तपाईँको छोरी पनि जाँदैन। तर जसै तपाईँ नै परमेश्वरसँग घनिष्ठ हुनुहुन्छ नि, त्यही नै तपाईँको लाइफभरिको सफलता। अझ हामीले छोराछोरीलाई बाबुआमाले हामीले राम्रो पढाइ, एउटा हाम्रो एरिजोनामा एउटा परिवार थियो, अनि भर्खर नेपालबाट आएको 2009मा, उता त इङ्ग्लिसको धेरै कमी। मेरो छोरीलाई त म यति साह्रो इङ्ग्लिस बोलाउने गर्छु, अनि घरमा पनि छोरीसँग हाई डार्लिङ हाई हानी भन्न थालेछ बाबुआमाले। इङ्ग्लिस टाइप भयो, यहाँको कपी भयो। अनि आज पनि इङ्ग्लिस भयो, भोलि पनि। त्यसपछि नानीलाई प्री स्कुलमा लगायो, त्यसपछि किन्डर गार्डनमा, त्यसपछि नानीसँग त इन्टरप्रेटर पो राख्ने बेला भयो, बुझ्दैन। अब धेरैचोटि आज हामी एजुकेसनलाई धेरै प्रायोरिटी दिँदैछौँ, हामी सम्पत्तिलाई प्रायोरिटी दिँदैछौँ, तर हामीले आज परमेश्वरसँगको घनिष्ठता नेक्स्ट जेनेरेसनमा तपाईँ र मैले आज कतिको सोचाइ छ। मेरो छोरीहरू यहीँ छ दुईजना, मेरो चारजना नानीहरू छ। मैले त मेरो नानीहरूलाई भन्छु, नानीहरू मेरो तिमीहरूलाई मैले दिने धन सम्पत्ति केही पनि छैन। हिजो अस्ति मात्रै एक महिना अगाडि लाइफ इन्सुरेन्स गरेको छु, त्यही हो तिनीहरूको लागि धन सम्पत्ति। हालेलुया। लाइफ इन्सुरेन्स गर्नु पनि नराम्रो होइन, यो बिब्लिकल हो। मेरो छोरीहरूले मान्दैन थियो, नमान नमान, के भयो त नमान्दा, सकिगयो। अब 50 वर्षदेखि उँधो चाहिँ फेरि तपाईँको लाइफ इन्सुरेन्स पनि काम गर्दैन नि फेरि। म चाहिँ बाटो चलाएको थियो, उहिले गरेको थियो, काटिरहेको छ, अब 49 पुगेको छु कि अब अर्को पालि चाहिँ हुँदैन भनेर अहिले नि। हालेलुया। हामीले आफ्नो छोराछोरीलाई नि के सोच्दैछौँ? के साँच्चै तपाईँको छोराछोरीले प्रभुको काम गर्दैछ? म भाइ चेतनको निम्ति नि म बडो मेरो लाइफमा यो भाइ अमेरिका धेरैजना आए, तर कतिजना भिजिटमा आए, यहीँ हराए। अहिले कोही ग्यास स्टेसन चलाएर बस्दैछ, सेवाकाई गर्छु म अमेरिका गएर म यहाँ गर्छु। पास्टर ग्यास स्टेसनमा बसेर सेवाकाई गर्छु भन्ने चाहिँ नचिताउनुहोस्। भाइ चेतनले एउटै कुरा भन्नुभयो, पास्टर बाउ, म यो अमेरिकामा आएको चाहिँ म कमाउन आएको होइन। उहाँले अस्ति वचन प्रचार गर्दै गर्दाखेरि एउटा कुरा भन्नुभयो, मिठो लाग्यो मलाई। बाबुआमालाई भन्नुभयो, मेरो बाबुआमा, तपाईँले छोरा अमेरिका गएर 3 तले बिल्डिङ ठोक्छ भनेर चाहिँ कहिले नसोच्नुहोस्, म कमाउन गएको होइन। तर यो मात्रै सोच्नुहोस्, तपाईँलाई खाना र लाउन पुग्ने चाहिँ म पठाउन सक्छु। उहाँले हाम्रो यो घरेलु सङ्गतिमा त्यो भन्दै गर्दाखेरि नि सायद उहाँले याद गर्नु भएन मैले सुनेको छ कि छैन भनेर। उहाँले एउटै कुरा भन्नुभयो, मैले 2012 सालदेखि मेरो लाइफ दिएको छु, मैले मेरो जीवन दिएको छु प्रभुलाई, मैले अर्पण गरेको छु। अब म पैसाको निम्ति मेरो लाइफ म स्पेन्ड गर्दिनँ, तर प्रभुको लागि। फेरि आज तपाईँ र मैले हामी जवानहरूले यो कुरा भनेन भने नि अब नेक्स्ट जेनेरेसन चाहिँ नि न्यायकर्ताको 2 अध्यायको 10 पदमा यसरी भन्छ, अबको यस्तो पुस्ता आएको छ जसले परमेश्वरलाई चिनेन। कनान देशमा खानाको अभाव थिएन प्रिय, घरको अभाव थिएन, तर कनान देशमा एउटै कुराको अभाव थियो, परमेश्वरको अभाव थियो। प्रभुले भन्नुभयो, तिमीहरू खाएर अघाएर तृप्त भएपछि मलाई नबिर्स। त्यस कारणले प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि नि, तिमीले कहिले पनि आफ्नो क्रुस बोक्नको नबिर्स र मेरो पछि लाग्न नबिर्स। दुःख भन्ने जुन एउटा शब्द छ नि, यो कष्ट भन्ने शब्द, यो क्रुसको कुराहरू म तपाईँलाई बताउँदैछु आज। जीवनमा जब कम्फोर्ट जोनमा जब बस्छौँ, जब हामी सुविस्तामा बस्छौँ नि, हामी परमेश्वरलाई बिर्सिन्छौँ। बाइबलमा हामी थुप्रै ठाउँमा हामी देख्छौँ जहाँ चाहिँ परमेश्वरले अद्भुत काम गरेको ठाउँ चाहिँ त्यतिखेर चाहिँ क्राइसिसको एरिया, क्राइसिसको बेलामा हो। तपाईँले बाइबलको उत्पत्तिदेखि प्रकाशमा पढ्नुहोस्, परमेश्वरले त्यो ठाउँमा मात्रै काम गर्नुहुन्छ जब जुन ठाउँमा दुःख र कष्ट थियो। प्रिय, आज हामी तपाईँ र म आज यस अमेरिका देशमा छौँ अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तर यो देशमा भएको कमाइले, सम्पत्तिले, घर र जग्गा जमिनले परमेश्वरसँग नसाट्नुहोस्, कहिले पनि नसाट्नु। प्रभुले तपाईँलाई बाइबल पढ्नुहोस्, बाइबल प्रभुले आज हामीलाई दुःख कष्ट भोग त्योतिरबाट जानु, आफ्नो क्रुस, प्रभुले त उहाँको क्रुसलाई बोकेर गलगथामा गाड्नुभयो, तर तपाईँ र मैले हामीले आफ्नो क्रुसलाई बोक्दैछौँ। यीशुको क्रुस भनेको छैन, तर तपाईँ र मेरो आफ्नो इन्डिभिजुअल क्रुस हुन्छ। त्यो चाहिँ क्रुसको चाहिँ दुःख हो। हालेलुया। दुःखको कुराहरू जबसम्म तपाईँले मैले दुःखलाई अँगाल्दैनौँ नि, कष्टलाई अँगाल्दैनौँ नि, कहिले पनि परमेश्वरलाई देख्दैनौँ।
का रखवाला तू हे प्रभु, तू ही तू।
अगाडि आइदिनुहोस् यहाँनिर। तपाईँले आफ्नो परिवारको निम्ति, आफ्नो मण्डलीको लागि, आफ्नो जातिको लागि
तेरी स्तुति मैं करूं,
आराधना करूं दिल से,
दिल से, दिल से। तेरी स्तुति मैं करूं, आराधना करूं दिल से, दिल से। मेरे सांसों में तेरा नाम रहे मेरे सांसों में, तेरा नाम रहे, हे प्रभु, तू है तू।
परमेश्वरको अभिषेक मात्र होइन, परमेश्वर आज तपाईँ भित्र आउँदै हुनुहुन्छ। तपाईँ हातहरू उचाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म कहाँ आउनुहोस्, मलाई छुनुहोस्। तपाईँलाई परमेश्वरले छुँदैछ। Yes, Lord.
तेरी स्तुति